नमस्कार, नेपालभ्युज.कमको नियमित प्रस्तुति भ्युज टकमा तपाईँलाई स्वागत छ। कार्यक्रम भ्युज टक तपाईँले नेपालभ्युज.कमको सामाजिक सञ्जाल फेसबुक तथा युट्युबमा हेर्दै आइरहनु भएको छ। विभिन्न समसामयिक विषयमा छलफल गर्दै आइरहेको यो कार्यक्रममा आज पनि हामीले फरक विषयमा फरक व्यक्तित्वका साथ उपस्थित भइसकेका छौँ। आजको हाम्रो टपिक रहेको छ रिसर्च। धेरैले हामी सुन्ने गर्छौँ यो वर्ड रिसर्च, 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 तर के हो त रिसर्च हामीलाई थाहा छैन। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। तर यही विषयमा केन्द्रित भएर आज हामी हाम्रो कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ रिसर्चलाई थप विश्लेषण गर्न, थप जानकारी दिनको लागि, थप बुझाउनको लागि हामीसँग हुनुहुन्छ सन् 2022मा शारदा युनिभर्सिटीका डिपार्टमेन्ट अफ सिभिल इन्जिनियरिङका gold medalist, researcher, entrepreneur, content writer, त्यस्तै गरी विभिन्न स्ट्रक्चरल इन्जिनियरिङ मोडलिङ, त्यस्तै गरी जिआइएसमा रिसर्च गरिसक्नुभएका, 50भन्दा बढी इन्टरनेसनल जर्नलमा आफ्नो रिसर्च आर्टिकल पब्लिस गरिसकेका, करिब 20वटा प्याटेन्ट होल्ड गर्नुभएका सिभिल इन्जिनियर संजोग क्षेत्री सापकोटा। संजोगजी, तपाईँलाई नेपालभ्युज.कमको नियमित प्रस्तुति भ्युज टकमा स्वागत छ।
नमस्ते, तपाईँलाई मलाई आज मौका दिनुभयो केही कुरा राख्नलाई।
हजुर, thank you. हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, त्यसको लागि thank you. अब विषयवस्तुमा जानुभन्दा अगाडि थोरै सुरुमा हाम्रो रिसर्च भनेको के हो, सामान्य भाषामा रिसर्चलाई कसरी परिभाषा गर्न सकिन्छ?
ओके, अब रिसर्च भन्ने बित्तिकै नाममै क्लियर छ, रिसर्च भनेको छ होइन। अब यो एक्चुली किन पनि अलिकति इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ अब हामीले भन्छौँ रिसर्च। अब सर्च भन्ने बित्तिकै हामीले के हुन्छ भन्दाखेरि जानेका कुरा पनि सर्च गर्न सकियो फर्दर जान्नको लागि, या फेरि कस्तो हुन्छ भन्दा नजानेको कुराहरू चाहिँ हामी चाहिँ फेरि केही नयाँ तरिकाले चाहिँ हेर्न सकिन्छ भन्ने तरिकाले हामी जान सकिन्छ। अब रिसर्च भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ केही पनि खोज होइन। अब जस्तै मैले चाहिँ केही कुराहरू गरिरहेको छु भने अब त्योबाट मैले चाहिँ के चाहिँ नयाँ कुराहरू पत्ता लगाउन सक्छु त, जुन चाहिँ अब सोसाइटीको लागिदेखि लिएर सबैलाई राम्रो होस् भन्ने तरिकाबाट यसलाई चाहिँ हामीले रिसर्चको टर्मबाट चाहिँ यदि भन्ने हो भने चाहिँ रिसर्च, फेरि फेरि खोज्ने भन्ने टाइप, हजुर हजुर।
जे फेरि खोज्यो त्यो रिसर्च भयो। हजुर, अब यसलाई अलिकति बुझ्दाखेरि चाहिँ प्रायः मान्छेहरू रिसर्च र इनोभेसनमा अलिकति कन्फ्युज हुने गर्छन् नि। अब यो रिसर्च र इनोभेसन बिचको फरक चाहिँ के छ त?
अब जस्तै कि रिसर्चमा कस्तो हुन्छ भन्दाखेरि यस इनोभेसन्स हुनको लागि रिसर्च गर्न जरुरी छ होइन। तर कस्तो छ भन्दाखेरि रिसर्चमा चाहिँ जस्तै मैले एउटा इक्जाम्पललाई लिएर जाने हो भने आज मैले एउटा प्रब्लम छ, बाटोको एउटा प्रब्लम लिएरै चलाउन। अब बाटोको जस्तै कि नेपालको बाटोको बिटुमिनको केही बाटोहरू छन् भने हामीले चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि रिसर्च भनेको चाहिँ त्यो मटेरियल कस्तो कस्तो मटेरियल्सहरू थियो, कस्तो कता कताबाट हामीले चाहिँ रिसर्च गरेर यसलाई चाहिँ कति कति मिक्सरमा बनाउने होइन, त्योवाला भनेको चाहिँ हाम्रो रिसर्च भयो। अब यसलाई चाहिँ मैले कति उसमा चाहिँ अब चाहिँ नि प्लेसिङ गऱ्यो भने बेटर हुन्छ भन्ने कुरा भयो। तर यदि मैले चाहिँ इनोभेसन्सको कुरा गर्छु भने चाहिँ इनोभेसन्स भनेको चाहिँ के भन्दाखेरि मैले त्यसमा चाहिँ केही क्रिएटिभिटीहरू या फेरि त्यसलाई मैले लङ लास्टिङ बनाउनको लागि केही सामान्य तरिकाले चाहिँ मैले त्यसलाई बेटर रूपबाट चाहिँ मैले त्यसलाई प्रेजेन्टेसन गर्छु। या फेरि जस्तै कि मैले मटेरियलकै कुरा गरेँ भने लोकल्ली एभाइलेबल मटेरियलहरू, नेपालमै पाइने मटेरियलहरूलाई पनि मिक्स गरेर हेरेँ नि त, मैले हेरेँ भने अब त्यसले राम्रो रिजल्ट दिइरहेको छ भने र अलि सस्तोमा, हाम्रो फेरि कस्तो हुन्छ भने कन्सिडरेसन पनि गर्नु पऱ्यो कि इनोभेसन गर्ने बेलामा चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि इकोनोमिक कस्टहरू पनि हामीले हेर्नुपर्ने हुन्छ कि हो। त्यो यदि गरेर हामीले चाहिँ यदि त्यसलाई सजिलो वेबाट चाहिँ प्रेजेन्ट गरिन्छ भने त्यो इनोभेसन हुन जान्छ त्यसमा चाहिँ त्यो प्रब्लमलाई।
ओके, सो यो चाहिँ फरक भयो नि त। भनेपछि हरेक इनोभेसनको लागि रिसर्च भनेको चाहिँ ब्याकग्राउन्ड हो, त्यो फन्डामेन्टल पार्ट भयो।
ब्याकग्राउन्ड हो, फन्डामेन्टल पार्ट।
अब यही भन्दै जाँदाखेरि तपाईँको विस्तृत रिसर्चको बारेमा डिस्कस गर्नुभन्दा अगाडि चाहिँ रिसेन्टली भर्खरै जुलाई 4मा मात्र तपाईँहरूले एउटा Nepalese in research campaign 3E encouraging, educating and empowering भनेर एउटा क्याम्पेन गर्नुभएको थियो, इन्जिनियरिङ अन्डरग्राड स्टुडेन्टहरूलाई टार्गेट गरेर होइन। यो क्याम्पेनको बारेमा चाहिँ थोरै भनिदिनुहोस् न।
अब जस्तै मैले अब इन्डियाबाट पढेर आइसके पछाडि यहाँ धेरै अब रिसर्चको लागि चाहिँ म केही तरिकाबाट चाहिँ कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने तरिकाबाट आइरहेको थिएँ। अनि इन्डियामा रहँदाखेरि मैले सेभरल टाइपको चाहिँ टेक्निक्सहरूमा चाहिँ मैले पहिले पनि काम गरिरहेको थिएँ। तर मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ अब नेपालीहरूलाई पनि जुन चाहिँ म पहिला नेपालमै पढ्दाखेरि पनि मैले यो भेरिएसन्सहरू पाएको थिएन, जहाँ चाहिँ रिसर्चमा पनि गर्नुपर्छ। र अर्को कुरा चाहिँ के भन्दा म इन्जिनियरिङको भयो भने पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ इन्जिनियरिङले पनि रिसर्च गर्नुपर्छ र भन्ने टाइपको थियो क्या।
अनि इन्जिनियरिङले त फिल्डका कुराहरू मात्रै जान्नुपर्छ भन्ने थियो। तर मेरो हिसाब चाहिँ जहिले पनि के थियो भन्दाखेरि यदि रिसर्च स्ट्रङ भयो भने इन्जिनियरिङ पनि आफै स्ट्रङ हुन जान्छ कि, त्यो ह्यान्ड इन ह्यान्ड जाने कुराहरू भयो होइन। अनि त्यसैले गर्दाखेरि पनि म यहाँ आइसके पछाडि त्यो भेरिएसन्सहरू मैले धेरै पाएँ। अनि त्यही भएर पनि अब चाहिँ होइन नेपालीहरूलाई पनि इन्करेज गर्नुपर्छ, फर्स्टमै इन्करेजिङ भनेर चाहिँ हामीले राख्नुको कारण त्यो थियो। अब इन्करेजिङ त गऱ्यौँ, तर त्यसलाई चाहिँ प्रपर वेबाट एजुकेटिङ पनि त गर्नु, तिनीहरूलाई पावर गर्नको लागि त भन्दा अगाडि त मैले त त्यसलाई चाहिँ के गर्नु, एजुकेट गर्नु पऱ्यो कि रिसर्च भनेको यसरी जानुपर्छ, यस्तो यस्तो तरिकाले यस्तो यस्तो प्रब्लम छ, हामीले यसरी सल्भ गर्नुपर्छ भन्ने तरिकाबाट जानु पऱ्यो। त्यो पनि देखेन मैले। त्यो सेभरल अब भाइ बहिनीहरूलाई जसले चाहिँ गरिराख्नु भएको थियो, म उहाँहरूलाई पनि सोधेँ, त्यो भेटिनँ मैले। त्यो नभेटिसके पछाडि चाहिँ फर्दर मैले चाहिँ के गरेँ भन्दाखेरि जो जो इन्ट्रेस्टेड भाइहरू थियो उहाँहरूलाई चाहिँ ग्रुप बनाएर होइन, ल हामीहरूसँग सर्टेन के अरे टपिक्सहरू छ जहाँ चाहिँ हामीले चाहिँ इनोभेटिभ तरिकाले चाहिँ प्रब्लमलाई सल्भ गर्न सकिन्छ। अनि त्यहीँबाट गर्दै जाँदाखेरि अलि लार्जर स्केलमा जानुपर्छ हामी पनि होइन, दुई चारवटा भाइले मात्रै जानेर भएन। फर्दर हामी चाहिँ हुन्छ नि अलिकति युनिभर्सिटी लेभलतिरै नै पुग्न सक्यो भने अझै रिसर्चलाई गहिरो तरिकाले चाहिँ हामीले धेरै प्रब्लमहरूलाई एड्रेस गर्न सकिन्छ भनेरै यो कन्सेप्टहरू आएको। त्यही भएर हामीले चाहिँ एउटा क्याम्पेनमा पनि नेप्लिज इन रिसर्च भनेर भन्नुको कारणै यो भने कि अब हाम्रो प्रब्लम त धेरै छ होइन, स्टुडेन्ट्सहरू जो चाहिँ इन्करेजिङ हुन्छन् अलिकति बढी ल है हामी गर्छौँ भन्ने जस्तो भयो भने हामी त्यसमा आउन सकिन्छ भनेर चाहिँ यो क्याम्पेन स्टार्ट गरेको।
अनि यो क्याम्पेन त मोस्टली अब इन्जिनियरिङका अन्डर ग्रेजुएट स्टुडेन्टहरूलाई फोकस गरिएको भयो होइन।
हजुर।
त्यो अर्गनाइज गर्दाखेरि त्यसको एज अ प्यानलिस्टको रूपमा पनि क्याम्पेनको डिरेक्टरको रूपमा पनि काम गर्नुभयो तपाईँले त होइन, कस्तो कस्तो फिडब्याक पाउनुभयो त?
अब यो चाहिँ खासमा चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो चाहिँ अब एउटा कुरा नै यस्तै छ कि कस्तो छ भन्दा अब यो अन्डरग्राड स्टुडेन्टले नै अब रिसर्च भनेको अन्डरग्राडलाई होइन, यो भनेको त ग्रेजुएट अब मास्टर्स पिएचडी गर्नेहरूले मात्रै गर्नुपर्छ भन्ने थियो। तर जो स्टुडेन्टहरू चाहिँ फाउन्डेसन नै अन्डरग्राडबाट हुने हो नि त, इन्जिनियरिङको फाउन्डेसन नै अन्डरग्राडबाट हुने हो। यदि उनीहरूलाई चाहिँ त्यसैमा नै उनीहरूले राम्रोसँग बुझ्यो भने यो एजुलाई के अरे यो रिसर्चको बारेमा भन्यो भने त तपाईँको ग्रेजुएट र पिएचडी लेभलमा उनीहरूले गर्ने रिसर्चहरू भनेको धेरै ब्रेक थ्रु रिसर्चहरूमा चाहिँ आउन सक्छन् होइन। त्यही भएर पनि हामीले चाहिँ अब यो गरिरहँदाखेरि सेभरल भाइहरू इन्ट्रेस्टेड छन्, तर उनीहरूलाई आइडियै छैन कि हामीले कसरी जाने भनेर। सिलेबसहरूमा पनि अब जस कोर्स वर्कहरू मात्रै भयो, फर्दर अब यसलाई चाहिँ अब हुन्छ नि प्रोजेक्टको थ्रुबाट मात्रै पठाइयो होइन, काम गरियो। अब हामीले चाहिँ के गर्नुपर्ने थियो भन्दा त्यसलाई चाहिँ एउटा केही डिरेक्सन, केही लोकल्ली एभाइलेबल प्रब्लमहरू भन्छु मैले चाहिँ होइन, हामीले देखिरहेको प्रब्लम्सहरूलाई नि सजिलो वेबाट बेटर वेबाट सल्भ गऱ्यो भने पनि हामीले त्यसलाई चाहिँ एउटा डिरेक्सन दिन सकिन्छ नि त। हो, त्यही भएर नि मेरो इन्करेजमेन्ट भनेको चाहिँ अन्डर ग्राडबाटै हुनुपर्छ भनेर थियो। सेभरल प्रब्लम्सहरू भेटेँ यसैमा पनि है। अब जस्तै हामी जाँदै गर्दाखेरि कोही भाइहरू इन्ट्रेस्टेड छन्, तर उनीहरूलाई कहाँबाट सुरु गर्ने थाहा छैन। अनि कतिको चाहिँ के छ भन्दा भाइहरूले आफैले भने हाम्रो सरहरू सपोर्टिभ हुनुहुन्न, सर म्यामहरूले चाहिँ हामीलाई चाहिँ अब त्यो अनुसारले इन्करेज पनि हामी कहिले पनि भइएन, त्यही भएर पनि हामीलाई त्यति बारेमा आइडिया भएन भन्ने यस्ता प्रब्लमहरू थियो। यसलाई चाहिँ च्यालेन्ज अफ हुन्छ नि, अब च्यालेन्जिङ पनि थियो, तर यसलाई चाहिँ अझै बेटर वेबाट लर्निङको हिसाबबाट हेर्ने हो भने चाहिँ मैले चाहिँ जो जो भाइहरू मबाट आएको थिएँ र उनीहरूलाई जेन्युनली इन्ट्रेस्टेड भाइ बहिनीहरूलाई चाहिँ मैले चाहिँ आफैले पनि केही प्रोजेक्ट्सहरू मैले आफैले गरिरहेको प्रोजेक्ट्सहरूमा इन्भल्भ गराएर मैले उहाँहरूबाट चाहिँ लर्निङको अलिकति प्र्याक्टिस हुन्छ नि, रिसर्च प्र्याक्टिसहरू चाहिँ बेटर गराउँदै ट्राई गरिरहेको छु अहिले चाहिँ।
अब यो भन्नु भइहाल्यो स्टुडेन्टहरूको इन्टरेक्सन पछि आएको जुन यो रिसर्च कहाँबाट सुरु गर्ने, सो यसलाई नै बनाउँ होइन। अब रिसर्च चाहिँ स्टुडेन्टले अन्डर ग्रेडबाट सुरु गर्दाखेरि चाहिँ कसरी चाहिँ सुरु गर्न सकिन्छ?
अब यसको लागि त अब कस्तो छ भन्दाखेरि 4 वर्षमा हामीले यति धेरै अब 50भन्दा माथि सब्जेक्टहरू पढिन्छ होइन, कति रिलेभेन्ट हुन्छ कति रिलेभेन्ट पनि हुँदैन होइन। अनि उनीहरूलाई चाहिँ मैले चाहिँ जहिले पनि भन्ने गरेको कुरा के थियो भन्दा तिमीलाई सबैभन्दा मनपर्ने सब्जेक्टहरू के छ, पहिला सुरु त इन्ट्रेस्ट आउनु पऱ्यो नि त। अब केही सब्जेक्ट छ इन्ट्रेस्टै छैन भन्यो भने त त्यो त पोसिबल भएन उसले अझै, किनभने रिसर्चमा प्यासेन्स चाहिन्छ क्या। रिसर्च भनेको आज भयो भोलि नै हुन्छ, के अरे अब भोलि नै मेरो आइहाल्छ भन्ने हुँदैन नि त। रिसर्च चाहिँ कन्टिन्युस इफोर्ट दिइराख्नुपर्छ, त्यो चाहिँ डिमोटिभेट नहोस् स्टुडेन्टहरू भनेर चाहिँ आफूलाई सबैभन्दा मन परेको सब्जेक्ट चाहिँ पहिला के गर्ने छान्ने। जस्तै कसैलाई के हुन्छ अब सिभिल इन्जिनियरिङकै कुरा गर्ने हो भने कसैलाई वाटरमा मनपर्छ, वाटर रिसोर्सेसहरूतिर उनीहरूलाई इन्ट्रेस्ट हुन्छ, कसैलाई एयर पल्युसनहरूतिर इन्ट्रेस्टेड हुन्छ, कोही कङ्क्रिटका कुराहरू स्ट्रक्चरका कुराहरूमा इन्ट्रेस्टेड हुन्छ। सबैलाई अब यसै एकैचोटि लिएर जान त हामी त सकिँदैन नि त। त्यही भएर चाहिँ मैले चाहिँ जहिले पनि भन्ने गरेको कुरा यदि तिमीहरूलाई चाहिँ स्ट्रक्चरमा इन्ट्रेस्ट छ भने स्ट्रक्चर्सका केही कुराहरू लिएर के चाहिँ गर्ने भनेर चाहिँ हामीले चाहिँ जस्तै मलाई चाहिँ स्ट्रक्चर्समा चाहिँ ल आज चाहिँ मेरो सेस्मिकहरू जस्तै नेपालमा भैँचालो गइरहन्छ, अब भैँचालो चाहिँ हामीले चाहिँ अब हुन्छ नि अर्थक्वेक रेजिलियन्ट स्ट्रक्चर्सहरू बनाउनको लागि हामीले के के गर्नुपर्छ त भनेर अब हामीले बल्ल त्यस पछाडि चाहिँ आउटलाइनहरू प्लानहरू बनाउनु पऱ्यो। मेन 90%देखि 95% स्टुडेन्ट्समा चाहिँ यही कमी छ क्या। उनीहरूलाई चाहिँ के छ भन्दाखेरि रिसर्च भनेको एक्स्ट्राअर्डिनरी हुनुपर्छ बल्ल रिसर्च हुन्छ भन्ने छ। होइन नि, हाम्रो त के भन्दा सानो प्रब्लमलाई पनि बेटर वेबाट यदि गर्न सकिन्छ भने त्यो पनि रिसर्च हो नि त। अब रिसर्च भनेको पब्लिकेसन चाहिँ हुनुपर्छ भन्ने छैन, सोसाइटियल प्रब्लम्सलाई कसरी उसले सल्भ गर्यो भन्ने पनि हुन्छ होइन। त्यही भएर चाहिँ अब मैले स्टुडेन्टलाई चाहिँ जहिले पनि भन्ने गरेको कुरा नै यही हो कि पहिला आफ्नो इन्ट्रेस्ट के छ, एरिया कुन इन्ट्रेस्टमा हुनुहुन्छ, त्यस पछाडि चाहिँ अनि बल्ल सरहरूलाई अनि मिट गर्नु, सर मलाई यो एरियामा इन्ट्रेस्ट छ, या फेरि तपाईँहरू मैबाट पनि आउनु सक्नु। मैले यति धेरै भाइ बहिनीहरूलाई पनि मैले आफ्नो चाहिँ टाइमहरू दिएर होइन, मैले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको के इन्ट्रेस्ट छ सोधेरै तपाईँहरूले चाहिँ यसरी यसरी जान सक्नुहुन्छ भनेर काउन्सिलिङ पनि गरेर आउँछु होइन। र अब फर्दर अब तपाईँ कलेजमै हुनुहुन्छ भने चाहिँ हामीले कसरी जान सकिन्छ भन्दा प्रोफेसर्सहरूलाई खोज्ने, तर खोज्नुभन्दा अगाडि चाहिँ म आफ्नो टपिक के मैले जस्तै कि मलाई चाहिँ नेपालको चाहिँ मटेरियलहरू नेप्लिज हुन्छ नि पुराना मटेरियल्सहरूलाई पनि मैले युटिलाइज गर्न सक्छु भनेर रिसर्चमा त आउन पाएँ नि त। हो, सरहरूलाई चाहिँ त्यस पछाडि बल्ल एप्रोच गर्नु, पहिला आफू नै क्लियर हुनु होइन कुन डिरेक्सनमा जाने भनेर, त्यसरी चाहिँ अलिकति स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ।
सो यो जुन एउटा काउन्सिलिङको सेसन भनौँ न, स्टुडेन्टलाई काउन्सिल गर्ने, युथलाई, युथ माइन्डलाई काउन्सिल गर्ने, सो यो कुराहरू चाहिँ तपाईँको हाम्रो जुन रिसेन्टली सकेको यो रिसर्च क्याम्पेन छ यसले चाहिँ पुरा गरेको जस्तो फिल हुन्छ?
हजुर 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 हुन्छ नि। अब एक्ज्याक्टली मलाई अहिले त्यही भएर पनि धेरै यहाँबाटै अहिले मैले यति धेरै स्टुडेन्टहरूसँग रिच आउट गर्न पाएँ होइन। त्यसमा पनि मैले भन्ने गरिरहेको हुन्थेँ कि कति मलाई कतिलाई मान्छे माइन्डसेटै कस्तो छ, कति स्टुडेन्ट्सहरूको माइन्डसेटै के छ भन्दाखेरि रिसर्च भनेको बाहिर जानको लागि मात्रै गर्ने चिज हो, नेपालीहरूले हुन्छ नि, नेपालीहरूले यहीँ बस्ने र यहीँ काम गर्नेहरूलाई रिसर्च भनेको कामै छैन भनेर भनिन्छ क्या। नेपालको प्रब्लम भनेपछि त हामीले जस्तै अब अहिले यो पानीको बर्खाको बेलाकोलाई लिएर हेरौँ न, अब यसमा अहिले चाहिँ जस्तै हाम्रो के छ भन्दाखेरि यो ढलहरूको चाहिँ व्यवस्थापन नभएर कति धेरै कुराहरू छ। हामीले जिआइएसहरू युज गरेर प्रपर लेआउटहरू चाहिँ नि फर्मेसन गरेर यसको चाहिँ ट्रेसिङ र ट्र्याकिङहरू त गर्न सकिन्छ नि त। यो पनि त एउटा टाइपको रिसर्च हो नि त, प्रब्लम सल्भिङ त भयो नि त। तर उनीहरूलाई कस्तो छ भन्दाखेरि चाहिँ यो भनेको बाहिर जाने स्टुडेन्टले मात्रै गर्ने हो भन्ने छ। त्यही भएर अस्ति पनि जाँदाखेरि चाहिँ अब हाम्रो यो क्याम्पेनलाई अगाडि बढाइरहँदाखेरि पनि हामीहरूले यो कुरा सबै राखेको थियौँ। सेभरल प्रोफेसर्सहरूलाई हामीले चाहिँ यो कुराहरू नै सर बढी फोकस गरेर लिएर जाउँ भन्ने जस्तो कुराहरू भएको थियो कि। अब यसरी नै हामी चाहिँ अब भएको छ है। अब एकैचोटि सबै कुराहरू एकैचोटि त हुँदैन, तर लेभल अप चाहिँ गर्दैछौँ हामीले।
अब रिसर्च गर्दाखेरि चाहिँ तपाईँको त्यसको लागि सर्टेन टाइम छुट्याउनुपर्छ दिनमा, आज गरेर भोलि ग्याप गर्ने, पर्सि ग्याप गर्ने गर्नु भएन, नियमित सर्टेन our त पक्कै पनि छुट्याउनु पर्ला होइन।
हजुर
अब जो अन्डर ग्राड लेभलको स्टुडेन्ट हुन्छ उहाँहरूको आफ्नै करिकुलम त भइहाल्छ, त्यो बाहेक उहाँलाई रिसर्चमा पनि टाइम दिन मन छ तर टाइम छैन भन्ने खालको एउटा उहाँहरूको प्रब्लम जस्तो सुनिन्छ नि।
हजुर।
अब यो टाइम म्यानेजमेन्टको विषयलाई चाहिँ कसरी सल्भ गर्नलाई सजेसन दिनुहुन्छ त?
अब जस्तै कि अब आजभोलि त अहिले रिसेन्ट टाइममा हेर्ने हो भने चाहिँ सबै युनिभर्सिटीहरूले चाहिँ प्रोजेक्टहरूको थ्रुबाट चाहिँ आफ्नो अब प्रत्येक स्टुडेन्टले चाहिँ केही न केही रिसर्चमा इन्भल्भ हुनुपर्छ भनेर चाहिँ अहिले आएको छ। तर पनि त्यो चाहिँ कतिको छ नि अब हुन्छ नि भन्नलाई त भनियो, तर त्यो कतिको स्ट्रिक्ट तरिकाले हामीले फलो गरियो भन्ने कुराहरू छ होइन। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि जहिले पनि रिसर्च भनेको एकजनाले मात्रै गर्ने भनेर भनिन्छ कि त्यो होइन होइन क्या, ग्रुप बनाउनुहोस् होइन। जस्तै अब मलाई एउटा प्रब्लम आज मैले देखेँ ढलको, त्यही मैले अघि भर्खरैको कुरा गरेँ होइन, वाटरको त्यो यति त्यो हुन्छ नि अनम्यानेज भएछ होइन। अनि त्यसलाई प्रपर म्यानेज गर्नको लागि हामीले के गर्न सकिन्छ, चार पाँचजनाको स्टुडेन्टको एउटा ग्रुप बनाउनुहोस्। त्यो ग्रुप बनाउँदाखेरि सबैलाई वाटरमा इन्ट्रेस्ट भएको ग्रुप बनाइसके पछाडि के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ त्यस पछाडि डिभाइड गरिन्छ। अब पहिला सुरु त हाम्रो प्रब्लम के थियो होइन, अब कसैमा के हुन्छ भने रोडको एलिभेसन्सहरूले गर्दाखेरि पनि एउटा भागमा गएर जम्मा भइरहेको हुन्छ, कुनैमा चाहिँ के हुन्छ भने पहिलेदेखि नै अब तपाईँको त्यो म्यापिङहरू प्रपर नभएको कारणले गर्दाखेरि एउटाबाट ढल बगिरहेछ, अर्कोको फेरि अर्कोमा कनेक्ट गर्दैछ, त्यो अनम्यानेज भएछ। त्यसलाई म्यानेज गराउनको लागि जिआइएसका केही विद्यार्थीहरूलाई इन्टिग्रेट गर्न सकियो होइन। अब यसलाई फर्दर अझै अटोमेटिक हुन्छ नि, अटोमेटिक र अटोमेसनतिर भनौँ अझै होइन, र अलि बेटर वेबाट चाहिँ त्यसलाई फोरकास्टिङहरू गर्नको लागि कि ल अबको रेनी सिजनमा चाहिँ यस्तो यस्तो प्रब्लम छ है भनेर भन्नको लागि त त्यो पनि अब कम्प्युटर साइन्सहरू, डिप लर्निङ, अब यस्ता यस्ता थुप्रै के रेन्फोर्समेन्ट लर्निङहरू भन्ने छ, यस्ता टेक्निक्सहरू छन् क्या जसले चाहिँ फिडब्याक पनि दिन्छ, ल अब तपाईँले चाहिँ यो गर्नु भनेर पनि भनिदिन्छ होइन। हामीले यस्ता यस्ता कुराहरू पनि गर्न सकिन्छ। त्यो चाहिँ टिमअप गर्नु पऱ्यो नि त, डिफ्रेन्ट डिफ्रेन्ट डाइभर्स फिल्डको आउनु पऱ्यो, टिमअप गर्नु पऱ्यो, ल हामीसँग यस्तो प्रोजेक्ट छ यसरी जाउँ भन्ने छ। तर यो कोलाबोरेसन चाहिँ नेप्लिज हुन्छ नि तपाईँको कलेजेसहरू यस्तामा चाहिँ छँदै छैन कि, यो नले भन्दा पनि हुन्छ कि गर्नेहरूले फेरि अब हुन्छ नि कोही आउँछु भनेर गर्नेहरूले फेरि गर्न आखिरमा यही नै पर्छ क्या।
त्यही भएर चाहिँ अब यसमा चाहिँ टिचर्सहरूको पनि रोल चाहिँ अलिकति हुन्छ कि जस्तो लाग्छ मलाई।
अब यो तपाईँले भन्नुभयो कसरी सानो कुरालाई चाहिँ रिसर्चमा कन्भर्ट गर्न सकिन्छ भनेर भन्नुभयो होइन। अब अहिलेको भनेपछि सिनेरियो हेर्दाखेरि चाहिँ एकाडेमिक रिसर्चहरू नै थोरै भइरहेको अवस्था छ कि कस्तो छ त?
हो, अहिले एकाडेमिक रिसर्च नै अलिकति कमै भइरहेछ। किन भन्दा नेपालमा प्रब्लम यति धेरै छ सल्भ गर्नको लागि होइन। भन्नुको मतलब चाहिँ बाहिरको कन्ट्रीहरूमा भन्दा धेरै प्रब्लम त रिसर्च प्रब्लमहरू त नेपालमा छ नि त। अब त्यसलाई चाहिँ हामीले चाहिँ कस्तो गरियो भन्दाखेरि अब कति स्टुडेन्ट्सहरू कस्तो छ भने हामीलाई कलेजले केही पनि दिँदैन, हामी किन गर्ने भन्ने जस्तो कुराहरू गर्छ। फन्डिङहरू पनि चाहिँदैन क्या आखिरमा। यदि भन्ने हो भने चाहिँ यदि म ग्रुपमा गर्छु होइन, मैले चाहिँ फर्दर अब जस्तै मैले अघि भर्खरै भनिरहेको थिएँ त्यो आर्टिफिसियल इन्टेलिजेन्स मसिन लर्निङहरूलाई पनि हामीले इन्टिग्रेट गर्न सकिन्छ होला, त्यसैमा मैले केही कुराहरू भने है त। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले एआइएमएलहरू भनेको डेटाको तरिकाबाट आउने हो है। नेपालमा सबैभन्दा ठुलो प्रब्लम भनेको डेटाको हो। अब हामीले चाहिँ यदि त्यो डेटालाई प्रपर वेमा म्यानेज गरेर, अब यो त अब अफिसियल्स लेभलबाटै आउनु पर्ने डेटाहरू हो होइन, यसलाई चाहिँ रिलिज गरिदिनु भयो भने होइन, जस्तै कि अब अहिले खानेपानीकै कुरा गर्ने हो भने खानेपानीको लेआउटहरूको नेपालको नक्साहरू गरेर ल यसमा चाहिँ पिक आवरको बेलामा यसमा चाहिँ के अरे प्रब्लम हुन्छ, यो रिजनमा चाहिँ प्रब्लम हुनसक्छ, त्यही भएर चाहिँ हामीले यसमा चाहिँ अलिकति स्ट्यान्ड बाई रहनुपर्छ है भन्ने त्यस्ता त्यस्ता टाइपका चाहिँ कुराहरू हामीले गर्न सकिन्छ क्या। धेरै गाह्रो चिज पनि होइन फेरि है। यसलाई चाहिँ के हो भन्दाखेरि प्रपर एउटा चाहिँ हामीले इन्टिग्रेटेड फर्म बनाउनुपर्छ क्या। त्यो इन्टिग्रेटेड फर्म नभएको कारणले गर्दाखेरि हो। अब यसको लागि चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ अब भनिन्छ नि प्रब्लम छ, अब गर्नेहरूले चाहिँ अब डेटा दिँदैन यताउता भनेर भन्छन् होइन, तर हामीले चाहिँ डेटाको तरिकाबाट सर्च गरेर खोजेर डिफ्रेन्ट डिफ्रेन्ट अरू कन्ट्रीहरूले कसरी गरेको थियो होइन, डेटालाई नै युज गरेर हामी त्यता पनि जान सकिन्छ नि त। कि कलेजले फन्ड दिन्छ अनि म गर्छु भनेर चाहिँ हुँदैन, सबै प्रब्लमहरू त्यस्तो हुँदैनन् होइन, नेचर अनुसार हुन्छ। कसैलाई चाहिँ फेरि ल्याबै चाहिन्छ, ल्याब बिना कामै हुँदैन कि हो। त्यस्तोमा चाहिँ फन्डिङको यस त्यसमा कुरा हुनसक्छ। तर मैले अघि भर्खर ढलको यताउताको कुराहरू गरेँ नि, यिनीहरू भनेको जेनेरिक प्रब्लम हो, धेरै भइराख्ने प्रब्लम हो, तर यिनीहरूलाई चाहिँ त्यो कलेजले फन्ड दिएर अनि बल्ल हुन्छ भन्ने चाहिँ होइन कि, यसलाई चाहिँ इन्ट्रेस्टकै कुरा हो यो चाहिँ।
भनेको हाम्रो नेपालमा चाहिँ रिसर्च गर्नको लागि ठिक टाइम पनि छ, सिचुएसन पनि छ, तर जुन पार्टिसिपेन्ट्स आउनु पर्ने थियो म गर्छु भनेर उहाँहरूलाई नै अलिकति पार्टिसिपेसनमा प्रब्लम भइरहेछ।
सिचुएसन पनि छ। हो, प्रब्लम भइरहेको छ। अब यो पनि कस्तो छ भन्दाखेरि जस्तै कि अब हरेकको आफ्नो एउटा स्पेसलाइजेसन हुन्छ, हरेकको आफ्नो एउटा इन्ट्रेस्ट पनि हुन्छ, तर हाम्रो मा चाहिँ के भइरहेछ भन्दाखेरि इभन जस्तै एउटा मान्छे वाटर रिसोर्समा इन्ट्रेस्टेड छन्, अब ल जस्तै पुल्चोक र थापाथलीकै दुइटा कुरा गरौँ न होइन, नजिकैको दुइटा चाहिँ राम्रो कलेजहरू भयो होइन। अब यहाँ कस्तो भयो भन्दाखेरि चाहिँ जस्तै अब एउटा स्टुडेन्टले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स मसिन लर्निङहरूको एउटा राम्रो विद्यार्थी चाहिँ तपाईँको पुल्चोकमा छ, अनि अर्को चाहिँ जिआइएसको राम्रो विद्यार्थी चाहिँ के छ भन्दाखेरि थापाथलीमा छ। अब त्यो दुइटालाई त चाहिँ एउटा बिचमा लिएर आउने मोडरेटर हुनु पऱ्यो नि त, त्यो मोडरेटरै नभएको हो क्या एक्चुअली भन्ने हो भने। त्यो भए पनि बेटर प्रब्लम एड्रेस हुन्थ्यो नि त, उनीहरूको स्पेसलाइजेसन्सहरू या फेरि उनीहरूलाई चाहिँ काम गराउन सक्ने लेभलको एबिलिटी भएको स्टुडेन्ट्सहरू हो नि त। अब यहाँ के भयो भने होइन हामीले त हाम्रै विद्यार्थीको गर्छौँ, अब सबै पुल्चोकमै अब सबै राम्रो विद्यार्थीहरू मात्रै खोजेर हामी यहीँबाट गराउँछौँ भन्ने पनि एउटा चाहिँ ठुलो प्रब्लम हो कि यो पनि। त्यही भएर चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्टरडिसिप्लिनरी भनेर भनिन्छ होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने कलेज डिसिप्लिनरी पनि हुनु पऱ्यो क्या, दुइटा कलेजलाई पनि हामीले जोड्न सक्नु पऱ्यो होइन। अब यसको रोल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तै अब तपाईँले अहिले हामीले जुन यो गरिरहेको छ क्याम्पेनहरू, यसमा पनि त धेरै रोल हुनसक्छ होइन। यसले चाहिँ जस्तै कस्तो हुन्छ भन्दा थापाथलीको स्टुडेन्ट पनि आउन पायो, यसमा चाहिँ हाम्रो चाहिँ अब पुल्चोकका स्टुडेन्टहरू पनि आउन पायो, ए प्रब्लम यस्तो यस्तो रहेछ, ल हामी टिमअप गरौँ न त भनेर चिनजान पनि हुने भयो, नेटवर्क पनि बेटर हुने भयो होइन। रिसर्चमा सबै कुराहरूले चाहिँ इम्पोर्टेन्ट रोल गर्छ कि यसको ल्यागिङ हो।
भनेको एउटा जतिजना रिसर्चमा इन्ट्रेस्टेड स्टुडेन्टहरू हुन्छ उहाँहरू सबैजना कनेक्ट गर्नको लागि चाहिँ एउटा रिसर्च विङ टाइपको हामीलाई आवश्यक पऱ्यो।
हो हजुर,
अघि नै तपाईँले फन्डिङको कुरा गर्नुभयो, फन्डिङको विषयमा पनि धेरै एजुकेसनल इन्स्टिट्युसनहरूसँग चाहिँ आफ्नो एउटा छुट्टै रिसर्च सेल नभएकोले पनि समस्या आइरहेको हो कि रिसर्चमा?
हो हो, अभियसली हो। किन भन्दाखेरि अब जस्तै अब अहिले जस्तै अब त्यही भएर पनि आजभोलि चाहिँ अब नास्टहरूदेखि लिएर यस्तो यस्तो थुप्रै उहरू छन् होइन, उनीहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि यदि ल युजिसी कमिसन्सहरू पनि छन्, उनीहरूले चाहिँ तपाईँहरूको प्रपोजल लिएर आउनु, तपाईँको प्रपोजल यदि बेटर छ या फेरि ल यो गर्न सकिन्छ जस्तो छ भने फर्दर उनीहरूले अगाडि बढाइदिइरहेको छ होइन। यो चाहिँ अहिले चाहिँ डेभलप भइरहेछ होइन यो कल्चर चाहिँ, तर यो अझै पनि सेट भएको छैन, जुन लेभलमा हुनुपर्ने थियो त्यो अझै पनि छैन। अब यो भनेको कलेजले नै अब गर्नु पऱ्यो। कलेजले चाहिँ के छ भन्दाखेरि अब त्यही त भने नि पोलिटिक्सहरू यताउता थुप्रै छन् होइन कलेजमा पनि, अब त्यसले गर्दाखेरि चाहिँ राम्रो प्रोजेक्ट्सहरू चाहिँ हुन्छ नि अब अलिकति ध्यान नगएको हो कि भन्ने पनि कुराहरू छ। आइडियाज नै हो नि त, पहिला सुरु त आइडिया जेनेरेट हुनु पऱ्यो नि त प्रब्लम सल्भ गर्नको लागि। अनि ल यो एरियामा चाहिँ काम गर्ने भनेपछि फर्दर हामी बल्ल अब आउटलाइन बनाएर यसमा यो गर्ने, यसरी यसरी जाउँ भनेर बल्ल पो हुन्छ त होइन र। तर त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कलेजले चाहिँ अब के को आधारमा दिने त होइन, अब एउटा एउटा प्रोजेक्ट सल्भ गर्ने भनिसके पछाडि अब ल अहिले तिमीहरूले हेर, पछि हामी त्यो गरिसके पछाडि दिन्छौँ भन्ने जस्ता पनि अब त्यो सिचुएसन्सहरू पनि आएको थियो होइन। त्यही भएर चाहिँ त्यस्तो कन्डिसन्सहरू चाहिँ हुनु भएन। अब कलेजले पनि आफ्नो रेपुटेसन बढाउनको लागि भयो भने पनि बढाउनु पऱ्यो कि रिसर्चमा चाहिँ अलिकति, किनभने कलेज बेटर हुनु भनेकै रिसर्चहरू फर्दर भयो भने होइन। जस्तै कामहरू तपाईँले देखाउनु भयो, जस्तै मान्नु मैले चाहिँ फर इक्जाम्पल कसमसको इन्जिनियरिङ कलेजलाई लिएर चलेँ भने कसमसको सबैभन्दा ठुलो प्रब्लम के हुनसक्छ होइन, या फेरि अब फर्दर रिसर्चहरूमा छ भने के के टपिक्सहरूमा चाहिँ रिसर्च गर्न सक्छ फर्दर, ए हाम्रो स्टुडेन्टहरूले त यस्तो यस्तो गऱ्यो भनेर पनि त अगाडि बढाउन सकियो नि त, फर्दर कोलाबोरेसन्सहरू गर्न सकियो, फन्डिङहरू त्यहाँबाट पनि त जेनेरेट हुन्छ नि त। त्यतातिर चाहिँ पुग्न खोजेको छैनन् कि है, त्यो चाहिँ हो कुरा प्रब्लम।
जस्तै अब अघि तपाईँले सिवेज म्यानेजमेन्टको कुरा गर्नुभयो नि, ढल कसरी व्यवस्थापन गर्ने त भन्ने, त्यो अब हेर्दाखेरि सानो इस्यु लाग्छ तर त्यसले धेरै ठाउँलाई एफेक्ट गरिरहेको हुन्छ नि त।
हजुर हजुर।
अब त्यो सल्भ गर्दाखेरि चाहिँ त्यसमा कसैले रिसर्च गर्यो, ग्रुपले रिसर्च गर्यो भने त्यो त खासमा इम्प्लिमेन्ट हुनको लागि त गभर्मेन्टकै सपोर्ट त पक्कै पनि चाहिन्छ होइन। अब रिसर्चरहरूले फेरि स्टार्ट गर्दाखेरि होइन म यो रिसर्च चाहिँ इम्प्लिमेन्ट नै प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्छु नै भन्ने हिसाबले चाहिँ स्टार्ट गर्नुपर्छ कि या सुरुमा चाहिँ थ्योरिटिकल्ली जाउँ, त्यसपछि के कतिको गर्न सकिन्छ हेर्दै जाउँ भन्ने माइन्डसेटले चाहिँ स्टार्ट गर्नुपर्छ त?
हो, अब यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा मेन्टर चाहिँ त्यही भएर पनि मेन्टरको चाहिँ जरुरी छ होइन। अब जस्तै पहिले नै अब यो विषयमा बुझिसकेका मेन्टर्सहरू होइन, त्यही भएर पनि यो रिसर्चहरू इन्टरडिसिप्लिनरी हो क्या, यसमा चाहिँ एउटै डिसिप्लिनको मात्रै आयो भने काम छैन कि। अब जस्तै मैले होइन, मैले तपाईँले सिवेजकै कुरा गर्ने पनि मैले इन्डियामा ह्याकाथन पनि जितेको थिएँ है। यसैलाई लिएर हामीले कस्तो एउटा आइडिया निकालेको थियौँ भन्दाखेरि चाहिँ आइओटी बेस्ड होइन, अब यसमा चाहिँ सिवेज मोनिटरिङ सिस्टम भनेर गरेका थियौँ, तर यसलाई सोलर बेस्डबाट गरेका थियौँ कि। अब के गर्यौँ हामीले भन्दाखेरि चाहिँ जस्तै डिफ्रेन्ट लेआउटहरूलाई चाहिँ हामीले चाहिँ पहिला म्यापिङ गरियो। म्यापिङ गरिसकेपछि ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ सेन्सस बक्सहरू बनाएर आफैले नै हामीले युज गरियो होइन। त्यो सबै सेन्ससलाई एउटै ठाउँमा कनेक्ट गरियो। अनि त्यो कनेक्ट गरिसके पछाडि चाहिँ अब त्योबाट आएको रियल टाइम डेटाहरू, त्योबाट आएको रियल टाइम डेटाहरूलाई चाहिँ हामीले चाहिँ वेबबाट, वेब जिआइएसहरूबाट चाहिँ हामीले चाहिँ वेब एप एउटा एप्लिकेसन बनाएर हामीले घरै बसेर एउटा एउटा रिमोट एरियामा बसेर चाहिँ त्यो लिङ्क खोल्दाखेरि त्यसको सबै एउटा डिटेल आउने एउटै एपमा। त्यो त बनाउन सकेको हामीले त अब त्यही बनाएको भएर नै उ गरे हो होइन। अब यसलाई एआईहरू यस्तो यस्तो युज गरेर झन् बेटर बनाउन सकिन्छ। यो त एउटा सानो आइडिया हामीले फलो गरेका थियौँ होइन। अब योबाट हामीले प्याटर्न पनि फाइल गरेका थियौँ, एउटा नेक्स्ट हुन्छ नि मोनिटरिङ कसरी गर्न सकिन्छ होला एउटा प्रोसेसमा हामीले चाहिँ फाइलिङ गरेका थियौँ होइन। अब यस्तै प्रब्लम नेपालमा पनि छ कि। अब अझै अहिले त्यो जुन काठमाडौँको वेस्ट म्यानेजमेन्टका कुराहरू यस्ता यस्ता छन् होइन, यिनीहरूलाई चाहिँ स्टुडेन्ट्सहरूबाट नै हामीले सल्भ गराउन सकिन्छ। तर यसलाई चाहिँ लार्ज स्केलमा लिएर आउनको लागि चाहिँ के हुनुपर्छ भन्दा गभर्मेन्टको साथ चाहिँ चाहिन्छ। अहिले अब बालेन शाहको पनि जुन यो एउटा पर्सपेक्टिभ छ होइन, यो वेस्ट म्यानेजमेन्टलाई लिएर होइन, त्यस्तोमा चाहिँ यस्तो टेक्नोलोजी पनि जोडिनु चाहिँ पर्छ भन्ने मलाई लाग्छ कि। अब यो चाहिँ होइन कि अब आज चाहिँ मैले जम्मा गरेँ अब भोलि फेरि त्यो चाहिँ कामै नगर्नेवाला होइन कि, अलिक रोबस्ट बनाएर होइन, अलिकति टेक्नोलोजिकल हुन्छ नि, हामीले चाहिँ के भन्छ यसलाई चाहिँ एउटा इन्टरभेन्सन बनाएर हुन्छ नि बेटर वेबाट चाहिँ प्रब्लम सल्भ गर्न सकिँदो रहेछ भन्ने चाहिँ हामीले पनि त्यो अहिले रियलाइज गरियो होइन, गर्न सकिन्छ। अब त्यही हो, अब लोकल्ली तपाईँले एकजनाले दुईजनाले गरेर मात्रै हुने चिज होइन, फर्दर त्यसमा चाहिँ फर्दर हुँदै जानुपर्छ, इम्प्रुभमेन्ट त छँदैछ त्यसमा त।
अब तपाईँ त सिभिल इन्जिनियर पनि हुनुहुन्छ, तपाईँले अब काठमाडौँको यो सिवेजको कुरा पनि भर्खर उठाउनु भइहाल्यो होइन। यो हेर्दाखेरि अर्बन सेटलमेन्ट र प्रपर सिवेज जुन म्यानेजमेन्टको यो विषय छ होइन, यो हेर्दाखेरि एकदम कम्प्लेक्स नै छ जस्तो लाग्छ, किनभने अर्बन सेटलमेन्ट प्रपर नहुँदाखेरिको यो च्यालेन्जेसको लागि चाहिँ अब तपाईँको आफ्नै पनि एआई मसिन लर्निङमा तपाईँको स्पेसलाइजेसन भएकोले चाहिँ कसरी चाहिँ त्यो टेक्नोलोजीलाई अप्लाई गरेर हामीले यहाँ केही इम्प्रुभमेन्ट ल्याउन सक्छौँ जस्तो लाग्छ?
हो, अब यसमा चाहिँ कस्तो छ भने अर्बन भनिसके पछाडि हामीले चाहिँ यो कुरा बुझ्नु पऱ्यो कि त्यसमा चाहिँ अब एउटा सानो सानो चिजहरू जे पनि इन्भल्भ हुन्छन्, जस्तै कि सिवेजका कुराहरू भयो, ट्रान्सपोर्टेसनका कुराहरू भयो, यो सबै कुराहरू ह्यान्ड इन ह्यान्ड जाने कि। जस्तै अब यो इलेक्ट्रिसिटीको यो पोलहरूका हुन्छ नि, त्यो पोलहरूका कुराहरू भयो, अब यो सबै कुराहरू ह्यान्ड इन ह्यान्ड जाने बेटर अर्बन सेटलमेन्ट गर्ने हो भने होइन। अब यसमा चाहिँ अर्बन प्लानिङहरू छ नि, अब काठमाडौँ अर्बन प्लान गरेको सिटी होइन नि त होइन, यो त पहिल्यैदेखि सेटलमेन्ट हुँदै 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 डेभलप भएको सिटीहरू हो।
हजुर।
इन्डियामा केही मैले इक्जाम्पलहरू दिन्छु होइन, जहाँ चाहिँ के छ भन्दाखेरि पहिला पहिला चाहिँ फर्दर मान्छेहरूले चाहिँ पहिला के गर्यो भन्दा पहिला डेभलप गरायो है सिटीलाई चाहिँ, ल यस्तो यस्तो गर्ने, यहाँ यहाँ चाहिँ यो ठाउँ हुन्छ भनेर चाहिँ पहिला गरायो, अनि बल्ल मान्छेलाई चाहिँ इन्टर गर्न दियो।
त्यसमा चाहिँ है। त्यो भनेको त्यस्ता सिटीहरू चाहिँ धेरै प्लान्ट छन् होइन। काठमाडौँलाई हामीले त्यो गराउने पनि होइन एक्चुअली, किनभने काठमाडौँको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आफैमा एउटा अब हिस्टोरिकलदेखि लिएर होइन रिलिजियसको इम्पोर्टेन्स भएको सहर हो होइन। त्यही अनि अर्को कुरा चाहिँ के पनि छ भन्दा काठमाडौँको चाहिँ टोपोग्राफी नै अलिकति डिफ्रेन्ट छ क्या, राम्रो छ कम्पेरिटिभली भन्ने भने। अब यसमा चाहिँ कस्तो छ भने प्रपर मोनिटरिङ चाहिँ हुनसक्छ भन्ने कुरा हो क्या। जस्तै अब मैले चाहिँ यहाँ चाहिँ बाटो फराकिलो बनाएर अब काठमाडौँलाई चाहिँ नि काठमाडौँलाई 1 किलोमिटरको लामो चाहिँ विड्थ बनाएर पनि काठमाडौँमा जाम हुनेवालै छ, हुनेवालै छ, त्यो ग्यारेन्टी हो त्यो होइन। हामीले चाहिँ के गर्न सकिन्छ भन्दा अल्टरनेटिभ रुट्सहरू बनाउन सकिन्छ, या फेरि हामीले चाहिँ के गर्न सकिन्छ भन्दा कुनै रिजनहरू जहाँ चाहिँ अलिकति ट्राफिकको प्रब्लम्सहरू बढी हुने रिजनहरूमा या फेरि वाकिङ डिस्टेन्समा हुनेहरूलाई चाहिँ हुन्छ नि, अब कहीँ वाकिङ डिस्टेन्समा छ सर नजिकै जानुपर्ने छ, अब मान्छेहरू कार सार लिएर टक्क उ गरिरहेको हुन्छन् होइन। त्यो हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब एउटा एकजनाले गरेर के हुने हो र भन्ने कुरा हुन्छ, त्यस्तो त धेरै इन्भल्भमेन्ट हुन्छ नि त होइन। त्यही भएर पनि ट्राफिकको प्रब्लम धेरै हुने हो होइन। अब यसमा एउटा सानो इक्जाम्पल हो। त्यही भएर चाहिँ अर्बन सेटलमेन्टहरू गर्ने हो भने चाहिँ प्रपर एउटा चाहिँ हामीले चाहिँ के हुन्छ भने कुन कुन एरियामा चाहिँ हामीले चाहिँ अहिले डेभलपमेन्ट गर्न सकिन्छ र प्रब्लम सल्भ गर्दै जाने हो। आज मैले चाहिँ प्रब्लमलाई फिक्स गराएँ, भोलि त्यो नआउने भन्ने हुँदैन कि। त्यो जति टाइम बढ्दै जान्छ या फेरि अब पपुलेसन बढ्दै जान्छ त्यति चेन्ज हुँदै जाने हो नि त। त्यही भएर यसलाई इन्टिग्रेटेड फर्ममै हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब तपाईँले भन्नुभइहाल्यो तपाईँको इन्डियाको एक्सपिरियन्स होइन। अब इन्डियाको एक्सपिरियन्समा कुरा गर्ने हो भने तपाईँ शारदा युनिभर्सिटीबाट सिभिल इन्जिनियरिङको गोल्ड मेडलिस्ट 2022मा। अब त्यहाँ अब रिसर्च गर्दै गर्दाखेरि अब आफै पनि त्यहाँ अन्डरग्राड पढ्दै गर्दा त्यहाँ रिसर्च गरेर नेपाल आइसक्दाखेरि नेपालमा चाहिँ कस्तो खालको सिनेरियो देख्नुभयो त एज अ रिसर्च हेर्दाखेरि चाहिँ?
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि मैले चाहिँ कम्पेरिटिभ गर्ने हुन्छ नि अलिकति वेमा जाने हो भने चाहिँ अब इन्डियामा चाहिँ रिसर्चको लागि फन्डिङहरू अलिकति बेटर छ। किन भन्दाखेरि अब थर्ड पार्टीहरू भन्छौँ नि हामीले, थर्ड पार्टीहरू पनि इन्भल्भ छन् कि। जस्तै कि कसैले चाहिँ एउटा प्राइभेट कम्पनी खोलिरहेको छ भने उनीहरूले पनि अब स्टुडेन्ट्सहरूलाई नै लिएर आएर रिसर्च गर्छन्, या फेरि फन्डिङहरू चाहिँ के गरिदिन्छन् भन्दाखेरि ल मसँग चाहिँ यति फन्डिङ छ, तपाईँहरूले चाहिँ आफ्नो स्टुडेन्टलाई चाहिँ लगाएर काम गर्नु भनेर दिन्छन् होइन। अनि नेपालको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यो प्रोजेक्ट भनिसके पछाडि एक त एकाडेमिसियन जो पनि हुनुहुन्छ होइन, उहाँहरूलाई नै के छ भन्दाखेरि अब होइन मलाई यो धेरै झमेला गर्नु छैन, एक दुईवटा प्रोजेक्ट्सहरू गराइदियो ल स्टुडेन्ट पनि खुसी म पनि खुसी, ल आफ्नो हिसाबले गर्छन्, म फर्दर आफ्नो टाइम चाहिँ निकाल्छु बरु भन्ने तरिकाको भयो होइन। तर मेरो चाहिँ बुझाइ के थियो भन्दाखेरि चाहिँ म यहाँ आइसके पछाडि चाहिँ मैले चाहिँ के देखिरहेको थिएँ भन्दा जुन के झन् आज भन्छ 72 साल पछाडि जुन यो भूकम्पहरू यताउता भइसक्दाखेरिको यो केस पछाडि चाहिँ रिसर्चमा चाहिँ केही ग्रोथहरू भएको छ कि जस्तो चाहिँ मैले सोच्थेँ। तर स्टुडेन्ट्सहरू नेपाली स्टुडेन्ट्सहरूलाई इन्टिग्रेटेड गरेर भन्दा पनि सरहरूले चाहिँ बाहिरको प्रोफेसर्सहरूसँग चाहिँ इन्टिग्रेटेड गरेर प्रोफेसर्सहरूले नै रिसर्च गरिरहेछन्, स्टुडेन्टको इन्भल्भमेन्ट खै त भन्ने कुरा के धेरै कम इन्भल्भमेन्ट देखेँ मैले होइन। थुप्रै प्रोफेसर्ससँग रिच आउट पनि गरेँ कि सर मैले चाहिँ अब मसँग ग्रुप छ स्टुडेन्ट्सहरूको, अब उहाँहरूबाट नै अब इन्टिग्रेटेड गरेर केही गर्न सकिन्छ कि भनेर थुप्रै कुरा पनि भयो होइन। सरले राम्रो धेरै राम्रो आइडिया लिएर आउनुभएको छ यताउता भने लास्टमा छैन, लास्टमा अब त्यो हुन्छ नि कन्ट्याक्टलेस यस्तै यस्तै भयो कि। अनि त्यही भएर पनि मैले चाहिँ आफैले बरु म आफैले नै एउटा एउटा चाहिँ एटेम्प्ट गर्छु होइन। त्यो एटेम्प्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेभरल मान्छेहरू आउँछ, प्रब्लम हामीसँग टन्नै छन् होइन, किनभने नेपालको प्रब्लम हामीले भिजुअलाइज गर्ने हो भने थुप्रै ठाउँमा छ प्रब्लमहरू। अब त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ नि नेप्लिस पर्सपेक्टिभबाट अब हामीले चाहिँ के भन्दाखेरि अमेरिकनहरूको टेक्निक्सहरू युज गरेर चाहिँ नेपालको प्रब्लम सल्भ गर्न खोजिरहेछौँ। यस हामीले चाहिँ के गर्न सकिन्छ भन्दा आर्टिफिसियल इन्टेलिजेन्स, मसिन लर्निङहरू यिनीहरू नयाँ टेक्निक्स हो, उनीहरूको लागि पनि नयाँ हो, हाम्रो लागि पनि नयाँ हो। तर अहिले प्यारलली गइरहेको बेलामा त्यस्तो टेक्निक्सहरू चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा हो। तर 1960sको टेक्निक्स युज गरेर त काठमाडौँलाई चाहिँ मैले बेटर बनाउँछु भन्ने चाहिँ त्यो चाहिँ पोसिबल छैन भन्ने कुरा।
भनेको जुन यो थर्ड पार्टी फन्डिङको कुरा छ, त्यस्तै गरी नर्मल आइडियाहरू क्र्याक गर्ने कुरा छ, यसको लागि चाहिँ कता कता आइडिया ह्याकाथन टाइपको प्रोग्रामहरू पनि अर्गनाइज गर्नु पऱ्यो भन्ने फिल गर्ने भने।
यस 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 मैले त्यो एउटै यसैमा जोड्न खोजिरहेको थिएँ। जस्तै कस्तो हुन्छ भन्दाखेरि पहिला सुरु आइडिया छैन भने अनि हामीहरू चाहिँ ल नेपालले केही गर्न सकेन, प्रब्लमै हाम्रो बेटर छैन यताउता भनिन्छ क्या। पहिला सुरु के हुन्छ भने बेस्ट आइडियाजहरू होइन, एकजना मैले भाइहरूसँग कुरा गर्दै थिएँ, उनीहरूले चाहिँ अब के थियो भन्दा ग्रिन हाइड्रोजन्सहरू नेपालमै कसरी उत्पादन गर्न सकिन्छ टाइपको रिसर्चहरू गरिरहेको थियो कि उनीहरूले। त्यसको सबै एनालाइसिसहरू, टेक्नो इकोनोमिक एनालाइसिसहरू गरेर होइन, यसको फिजिबिलिटीहरू बेटर रहेछ है, बेटर रहेछ भन्ने तरिकाले म आफै पनि अहिले प्लास्टिक वेस्टबाट चाहिँ हामीले चाहिँ डिफ्रेन्ट हुन्छ नि अब ग्रिन हाइड्रोजनतिर चाहिँ कन्भर्ट गर्न सकिन्छ, इभी भेहिकलतिर पनि हामीहरूले पनि एक स्टेप अगाडि जान सकिन्छ भन्ने टाइपको रिसर्चहरू गरिरहेको छौँ। तर कस्तो छ भन्दाखेरि चाहिँ अब यो आइडिया पहिला सुरु त यो एउटा सानो आइडिया हो नि त होइन, यसलाई चाहिँ एउटा एउटा डिरेक्सन दियो, बेटर भयो। यस्ता प्रब्लमहरू डिफ्रेन्ट डिफ्रेन्ट हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा प्रब्लमहरू चाहिँ अमेरिकाको प्रब्लम, चाइनाको प्रब्लम होइन कि नेपालमै एक्जिस्टिङ भइरहेको प्रब्लमहरू। अहिले जस्तै सानो एउटा केस हेर्ने हो भने मैले चाहिँ यो जस्तै अब नारायणघाटदेखि यो मुगलिनसम्मको जुन सडक खण्डको कुरा हेर्ने हो भने यतिचोटि हामीले चाहिँ के गरेर त्यसलाई रिपेयरदेखि लिएर होइन रिहाबिलिटेट कति के के भयो कि त्यसमा। अब यसमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने एउटा आइडिया ह्याकाथन टाइपले चाहिँ एउटा गरेर यसको बेटर के हुनसक्छ त्यसको सोल्युसन्सहरू होइन, त्यो सबै एक्सपर्ट्सहरूलाई नै होइन यो चाहिँ देखाएर ल यसको चाहिँ ल एउटा चाहिँ के अरे केइसीको स्टुडेन्ट्सहरू काठमाडौँ इन्जिनियरिङबाट चाहिँ यस्तो यस्तो प्रपोजल एउटा लिएर आएको छ, उनीहरूको सल्भिङ गर्ने चाहिँ स्ट्राटेजी यस्तो यस्तो छ, उनीहरूले चाहिँ एउटा यस्तो एप्रोच गरेछ भनेर भन्न पाइयो। थापुथलीको एउटा हुनसक्छ होइन, त्योबाट चाहिँ बेटर अहिले लङ लास्टिङ डिसिसन के हुनसक्छ त्यसरी जान सकिन्छ नि त होइन र। अब यो चाहिँ इन्भल्भ हुन्छ नि इम्प्लिमेन्टेबलै अलिकति नभएको हो कि जस्तो चाहिँ मैले चाहिँ लाग्यो क्या, ह्याकाथन चाहिन्छ भन्न खोजेको मैले चाहिँ।
ओके, सो यही भन्दै गर्दाखेरि जुन हामीले रिसर्चको कुरा गऱ्यौँ, ह्याकाथनको कुरा गऱ्यौँ होइन, अब एउटा रिसर्च हुन्छ, अर्को भनेको चाहिँ रिसर्च आर्टिकल पब्लिस गर्ने त्यो फेरि छुट्टै पाटो हुन्छ होइन। यो दुईवटा पाटोलाई चाहिँ तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ त स्टुडेन्ट्सलाई?
ल अब मेरो चाहिँ के छ भन्दाखेरि म्याक्सिममलाई चाहिँ होइन, अब जस्तै बाहिरको मैले चाहिँ यो भर्खरै केही टाइम अगाडिको एक्सपिरियन्स हो मेरो, एकजना भाइले मलाई सुनाउनु भयो कि दाइ बाहिर के पढ्न जानको लागि त रिसर्च पेपर हेर्छ अरे भनेर भन्यो, रिसर्च हेर्छ भनेर उसले भनेन, रिसर्च पेपर हेर्छ अरे भन्ने जस्तो कुराहरू गर्यो।
हजुर।
अनि मैले भने तिमीले यदि राम्रो रिसर्च गरिरहेछ भने रिसर्च पेपरै चाहिने हो, रिसर्च पेपर त बाई प्रोडक्ट हो क्या रिसर्चको, हामीले एउटा डिरेक्सन दिएको हो कि। जस्तै कि मैले आज काठमाडौँको चाहिँ मैले एउटा केही प्रब्लम इनोभेटिभ वेबाट सल्भ गरेँ भने अब त्यो प्रब्लमलाई चाहिँ मैले ग्लोबल के हुन्छ नि ग्लोबल मैले त्यसलाई चाहिँ लिएर जान्छु। जस्तै कि यहाँको प्रब्लमलाई मैले चाहिँ अब अमेरिकाको कुनै एउटा ठाउँमा चाहिँ बसिरहेको मान्छेले पढ्नको लागि एभाइलेबल गराइदिने त्यो हुन्छ नि एउटा ठाउँ मात्रै हो क्या त्यो रिसर्च के अरे आर्टिकल भनेको चाहिँ। अब के हुन्छ भन्दाखेरि बाहिरको यस अभियसली उनीहरूलाई त के थाहा, कसरी थाहा पाउँछ त यो मान्छे रिसर्चर हो, यसले रिसर्च गर्न सक्छ भन्ने कुरा। त्यो भनेको चाहिँ यसले रिसर्च हुन्छ नि आर्टिकलहरू चाहिँ हुन्छ नि निकालेको छ भनेपछि यसलाई फर्दर यसले चाहिँ रिसर्चहरू गर्न सक्छ। रिसर्च आर्टिकलको त बाई प्रोडक्ट हो नि त होइन, के अरे रिसर्च आर्टिकल त बाई प्रोडक्ट हो रिसर्चको। त्यही भएर चाहिँ रिसर्च चाहिँ आर्टिकलै आउनुपर्छ भन्ने पनि छैन। हाम्रो के छ प्याटेन्ट्सहरू फाइल गर्न सकियो हामीले केही त्यसलाई बिजनेसको वेबाट। जस्तै कि एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ ग्रिन हाइड्रोजनको एउटा चाहिँ उ गर्ने भनेर भनिराख्नु भएको थियो कि होइन। अब उहाँको चाहिँ कन्सेप्टै के छ भन्दाखेरि चाहिँ सस्तो वेमा चाहिँ हामीले चाहिँ ग्रिन हाइड्रोजन प्रोडक्सन कम्पनी एउटा चाहिँ हामीले उ गर्छौँ र त्यसमा चाहिँ हाम्रो चाहिँ रोलै के हुन्छ भन्दाखेरि चाहिँ अहिले हामी त्यसलाई चाहिँ हुन्छ नि अलिकति बिजनेसको वेबाट चाहिँ एउटा एन्टरप्रेनर चाहिँ भर्खरै अब यो ग्रेजुएट भाइहरू हुनुहुन्छ होइन, उहाँहरूको ग्रुप छ, उहाँहरू यसरी आउनुभएको छ कि। उनीहरूले चाहिँ अब मलाई सोध्दै हुनुहुन्थ्यो कि आइपिआर सर, आइपिआर फाइलिङ कसरी गर्ने, प्याटेन्टको लागि जुन हामीले गरिन्छ त्यसलाई कसरी जाने भन्ने थियो। उनीहरूलाई रिसर्च पेपर पब्लिस गराएर यो गर्नु छ त्यो गर्नु छैन, उनीहरूलाई के छ भन्दा बिजनेसमा पनि त्यसलाई लिएर आउन सकिन्छ नि भन्ने छ कि इन्जिनियर्सहरू बिजनेस पनि गर्न सक्छन् यहाँबाट भन्ने कुरा हो।
ओके, सो अब यही भन्दै गर्दाखेरि जुन तपाईँले रिसर्च र रिसर्च जर्नलको बिचको जुन डिफ्रेन्स भनिदिनु भयो नि, भनेपछि कता कता हेर्दाखेरि यदि तपाईँसँग वर्किङ मोडल छ भने that is enough for showing that we are doing research भन्ने त्यसरी बुझ्दा भयो।
सिम्पलर भाषामा भन्ने हो भने होइन, तपाईँले जस्तै कि केही प्रब्लम सल्भ गरिराख्नु भएको छ होइन, पहिलाको जस्तै अब त्यो ब्रेक थ्रु हुनैपर्छ भन्ने पनि छैन होइन।
हजुर।
अब जस्तै कसैले चाहिँ एउटा नयाँ टाइपको मटेरियल भेटायो जसले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यसको चाहिँ क्यापेसिटी, अब स्ट्रेन्थको क्यापेसिटी कुनै पनि मटेरियलभन्दा चाहिँ नेपाल अर्थमा पाइने मटेरियलभन्दा धेरै माथि छ भनेर चाहिँ हामीले रिसर्च गर्यो, त्यो ग्राउन्ड ब्रेकिङ रिसर्च हो। प्रब्लम सबै ग्राउन्ड ब्रेकिङ हुँदैन कि है। जस्तै कस्तो हुन्छ भने नेपालको आजको एउटा प्रब्लम हेर्ने हो भने आज त्यो हिजो थिएन होला, त्यो आज छ कि अब भोलि फेरि नहुन पनि सक्छ कि। तर त्यो प्रब्लमलाई सल्भ गर्दाखेरि अहिले जे एभाइलेबल टेक्निक्स र रिसोर्सेसबाट हामीले सल्भ गऱ्यो नि त्यो नै बेटर हो क्या। त्यसलाई नै हामीले चाहिँ प्रपर एउटा रिसर्च छ नि रिसर्चको टर्मबाट चाहिँ बुझ्न सकिन्छ क्या, त्यसरी जानुपर्छ जस्तो लाग्छ।
ओके, सो अहिले नेपालको सिनेरियो हेर्ने हो भने चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली या इन्भाइरोमेन्ट सेन्ट्रिक रिसर्चको लागि चाहिँ कतिको स्कोप छ जस्तो लाग्छ तपाईँलाई?
हो, यो चाहिँ मेरो पनि आजभोलि मेरो एरिया आजभोलि यही हो होइन। मैले अहिले चाहिँ लाइफ साइकलहरू गरिरहेको छु कि रिसर्च एरिया अहिले, किनभने सस्टेनेबिलिटीमा म धेरै मान्ने उ हो होइन, मैले धेरै नै उ गरिरहेको हुन्छु, रिसर्चहरू पनि पढि पनि रहेको हुन्छु र फर्दर मलाई लागि पनि रहेको छु। जस्तै अब केही भाइहरूसँग मैले चाहिँ कङ्क्रिटमा काम गर्दै थिएँ होइन, त्यो कङ्क्रिटमा काम गर्दाखेरि कङ्क्रिटले त के छ भने तपाईँको कार्बन डाइअक्साइड त इमिट धेरै गर्छ नि त, अनि यो त ग्लोबल, फेरि कङ्क्रिट भनेको त ग्लोबल्ली युज मटेरियल हो कि, भनेपछि योलाई हामीले एउटा छ नि अर्थलाई एउटा होम जस्तो मानेर त्यसले कति प्रड्युस गरिरहेको छ सबै ठाउँबाट हेर्ने हो भने त धेरै त्यो त म्यासिभ हुने जान्छ नि त होइन। तर मैले चाहिँ एउटा कुनै मटेरियलहरू डेभलप गरेँ जसको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ जस्तै के भन्छ सस्टेनेबिलिटीको पोइन्ट अफ भ्यूबाट हाइयर छ, त्यसले कार्बन डाइअक्साइड चाहिँ इमिसन, कार्बन इमिसन कम गर्छ भनेपछि चाहिँ त्यो मेरो लागि अल्टरनेटिभ हो नि त, त्यो मेरो लागि एउटा बेटर हो। त्यस्तै मटेरियल्सहरू हामीले चाहिँ जस्तै नेपालमा एभाइलेबल भएको केही मटेरियल्सहरू जसको चाहिँ के भन्छ बाइन्डिङ प्रपर्टिजहरू, त्यसले चाहिँ घर बनाउँदाखेरि बेटर स्ट्रेन्थ दिन सक्ने प्रपर्टिजहरू, यस त्यसमा पनि हामी जान सक्यौँ मटेरियल्सको पोइन्ट अफ भ्यूबाट। अब यदि कोही मेकानिकल इन्जिनियर्सहरू हुनुहुन्छ भने होइन, या फेरि कोही केमिकल इन्जिनियर्सहरू हुनुहुन्छ भने जस्तै मैले इथानलहरू केही प्रड्युस गर्छु भने त्यसलाई चाहिँ मैले प्रपर हुन्छ नि, त्यसलाई मैले प्रपर एउटा सेपिङ गरेर त्यसको टेक्नो इकोनोमिकहरू टेक्नोलोजीलाई एडभान्स गराएर हामीले चाहिँ के गर्न सकिन्छ भन्दा त्यसको चाहिँ कार्बन चाहिँ नि कार्बन इमिसन्सको चाहिँ रेट घटाएको छ है भनेर हामीले प्रुभन गर्न सकिन्छ होइन। यसलाई चाहिँ हामीले फ्युलको रूपबाट पनि युज गर्न सकिन्छ। जस्तै अहिले हामी डिजल पेट्रोलहरू जुन युज गरिरहेछौँ होइन, त्यसको चाहिँ के छ भन्दाखेरि इम्प्याक्ट धेरै छ नि त होइन, इमिसन इम्प्याक्ट धेरै छ, त्यही भएर चाहिँ हामी त्यसको अल्टरनेटिभहरू त दिन सक्यो नि त। त्यही भएर मेरो चाहिँ आजभोलि चाहिँ के छ भन्दा सस्टेनेबिलिटी आइदर इन एनी फर्म के कुनै पनि फर्ममा हुनसक्छ होइन। मैले जस्तै अब अहिले भनिहालेँ इभी भेहिकलतिर मलाई अलिकति इन्ट्रेस्ट बढिरहेछ होइन। अब मटेरियल्समा त्यो लाइफ साइकल एसेसमेन्टहरू भन्छ, त्यसले चाहिँ स्टार्टिङदेखि एन्डसम्म कति त्यसले चाहिँ कार्बनहरू इमिट गर्छ र हामीले कति रिड्युस गर्न सकिन्छ त नयाँ मटेरियल्सहरू युज गरेर। यस्तै यस्तै टाइपको रिसर्चहरूमा चाहिँ म आज पनि इन्भल्भ छु होइन। त्यही भएर यसको स्कोप धेरै नै छ र अबको 10 वर्ष 15 वर्षमा हामीले सस्टेनेबिलिटी, इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भनेरै देखिनेवाला छौँ।
जस्तै अब यो हामीले रिसर्चको कुरा गर्दै गर्दाखेरि अब मोस्टली त हाम्रो साइन्टिफिक रिसर्चमै बेस्ड भयो अहिले भइरहेको डिस्कसन होइन। अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको होइन अरू विधाका अरू फिल्डका स्टुडेन्टहरूलाई इन्भल्भ गराएर मल्टिडिसिप्लिनरी इन्टरडिसिप्लिनरी रिसर्च गर्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त?
धेरै नै छ र मैले चाहिँ आजभोलि चाहिँ हुन्छ नि अझै पार्टिसिपेसन्सहरू चाहिँ अलिक बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब रिसर्च भनिसके पछाडि अब यो हुन्छ नि अब फिजिक्सकाले रिसर्च गर्नुपर्ने यिनीहरूले गर्नुपर्ने भन्ने होइन, रिसर्च सबैमा चाहिन्छ। अब अहिले यो इकोनोमिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि कन्ट्रीलाई रन गर्नको लागि या फिर कन्ट्री बेटर अवस्थामा आउनको लागि हर एक साइडबाट रिसर्च हुनुपर्छ भन्ने लाग्छ। जस्तै कि कुनै एउटा टाइममा होइन अमेरिकन रिभोल्युसन्सहरू भइसके पछाडि फर्दर केही एडभान्समेन्ट्सहरू आएर नै आजभोलि अमेरिका अमेरिका भएको हो नि त। अब युरोपको पनि डेभलपमेन्ट त्यसरी नै भएको होइन। अब यसमा चाहिँ केही थ्योरिजहरू हुनसक्छ होइन, केही हामीले चाहिँ केही थ्योरिजहरू पनि डेभलप हुने भनेको उनीहरूको इम्प्याक्टको अनुसार हुने हो नि त। जस्तै आजभोलि मैले चाहिँ के भन्छु भन्दाखेरि जस्तै एकजना भाइ आउनुभएको थियो, उहाँ चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि म्यानेजमेन्ट साइडको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ ब्याङ्क एकाउन्ट हुन्छ नि, आज अब यो ब्याङ्क एकाउन्ट चाहिँ कतिजना मान्छेले चाहिँ खोल्नेवाला छन् अबको 5 वर्ष 10 वर्ष पछाडि भनेर सोध्दै हुनुहुन्थ्यो। अब मैले चाहिँ उहाँको चाहिँ आन्सर के थियो भन्दाखेरि यस हामीले त्यसलाई प्रेडिक्ट त गर्न सकिन्छ नि त, ब्याङ्किङ फाइनेन्सहरूको प्रब्लमहरूलाई हामीले चाहिँ मसिन लर्निङहरू एआईहरूबाट चाहिँ ल अबको प्रेडिक्ट हुन्छ नि, अब प्रोजेक्सन भनेको यस्तो हुन्छ, अब यसमा चाहिँ यतिजनाले चाहिँ ब्याङ्क हुन्छ नि खोल्न सक्ने सम्भावना बढी हुन्छ, यसरी यसरी भनेर चाहिँ हामीले गर्न सकिन्छ कि। यस्तै अरू अब फेसबुकका हुन्छ नि सेन्टिमेन्टहरूका कुराहरू भयो होइन। आजभोलि अब यो क्राइमको रिलेटेड पनि हामीले यो साइकोलोजिकल हुन्छ नि क्राइम साइकोलोजीहरू यस्तो यस्तो पढ्ने स्टुडेन्ट्सहरूको लागि पनि यो रिसर्चहरूमा चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। यसरी नै डोमेनहरू चाहिँ यसरी छुट्याउन सकिन्छ इन्टरडिसिप्लिनरी वेबाट चाहिँ
भनेको रिसर्च गर्दै गर्दाखेरि त्यहाँ क्वालिटेटिभ रिसर्च मात्र होइन कि क्वान्टिटेटिभ त छँदैछ, तर क्वालिटेटिभ रिसर्चको पनि आवश्यक पर्छ।
पनि एड। यस अब हामीले चाहिँ सेभरल डेटाहरू होइन, जस्तै कि मैले अब फेसबुकहरू गर्छ नि सर्टेन अब मान्छे अब फेसबुक त धेरैले अब आजभोलि बुढादेखि सबैले गर्छन् होइन, चलाइ नै रहेको हुन्छन्। त्यही भएर चाहिँ त्यस्तो डेटाहरूलाई चाहिँ हामीले कलेक्ट गर्न सकिन्छ होइन, उहाँहरूको सेन्टिमेन्ट एनालिसिसहरू गर्न सकिन्छ। यो चाहिँ अब तपाईँको जस्तै यो हुन्छ नि उसको बेलामा क्या इलेक्सन्सहरूको बेलामा चाहिँ एक्चुअली यस्तै नै युज गरिन्छ होइन।
हजुर।
सेन्टिमेन्ट्सहरू मान्छेको चाहिँ के सेन्टिमेन्ट छ त्यही अनुसारले उनीहरूले चाहिँ डेटाबाट चाहिँ उनीहरूले त्यही प्रोजेक्ट गरिदिरहेको हुन्छन्। तपाईँले ख्याल पनि गर्नुभयो होला होइन। जस्तै कि मैले आज एउटा कुरा सोचिरहेको थिएँ, कुरा गर्दै थियौँ हामीले, त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ एड पनि त्यस्तैको आइरहेको। यो सबै कुराहरू के छ भन्दाखेरि चाहिँ यो चाहिँ अब डेटा साइन्सहरू होइन, मसिन लर्निङहरूको यिनीहरू प्रोजेक्सन्सहरू गर्न स्पेसलिस्ट हुन्छ नि त, त्यसैलाई नै गरेर चाहिँ युज गरेर चाहिँ यिनीहरूले यस्तो गर्ने हो कि एप्लिकेसन्सहरू त्यसरी नै युज गरेर आउँछ।
अब रिसर्चको बारेमा कुरा गर्ने हो भने त अरू विधालाई र रिसर्चलाई हेर्नु भने रिसर्च आफैमा एउटा छुट्टै विधा हो। मान्छेहरूले रिसर्च मात्र गरेर पनि जिन्दगी बिताउँछन् होइन, उहाँले डिफ्रेन्ट अचिभमेन्ट्स गर्छन्, अरू केही गर्दैन, I'm just a researcher भनेर पनि एज अ प्रोफेसन भन्दा ठिक होला कि नहोला, तर त्यसरी पनि बिताउने हामीले इक्जाम्पलहरू इन्टरनेसनल प्लेटफर्ममा थुप्रै देखेका छौँ होइन। यो सिनेरियोलाई चाहिँ तपाईँले नेपालमा कतिको फिजिबल हुन्छ, प्र्याक्टिकल होला भनेर सोच्नु भएको छ?
अब यसको चाहिँ अब त्यही त भने नि, अब आज भने नि जस्तै कि जुन लेभलको रेस्पेक्ट बाहिर छ नि टिचर्सको लागि या फिर प्रोफेसरहरूको लागि, नेपालमा छैन। ए एउटा एउटा सर त हो, एउटा एउटा पढाउने उता भन्ने छ। तर उहाँ चाहिँ कस्तो छ भन्दाखेरि एउटा फिल्म स्टार्सहरू भन्दा पनि अलिक बेटर छ नि, र अलिकति त्यो के भन्छ हाइफाई हुन्छ नि उनीहरूको चाहिँ प्रोफेसर्सहरूको छ क्या। किनभने कन्ट्रीको कुनै पनि अब जस्तै कि अहिले मैले होइन केही प्रब्लमहरू अमेरिकामा या फिर कहीँ भयो भने उनीहरूले के गर्छन् भन्दा एमआइटी, हार्वर्ड, स्ट्यानफोर्डहरू यस्तो यस्तो युनिभर्सिटीको चाहिँ एक्सपर्ट्सहरूलाई एउटा टाइम चाहिँ कलेक्ट गरेर एउटा एउटा टिम बनाउँछन्। त्यो टिमको काम नै के हुन्छ भन्दाखेरि ल यो हाम्रो चाहिँ इकोनोमिक क्राइसिस यस्तो यस्तो भएको छ, अब यसलाई कसरी रिजल्भ गर्ने, यसलाई कसरी चाहिँ हामी अपडेट गर्ने होइन।
थिङ्क ट्याङ्क बनाउनु।
ए यस यस हो, यस्तै तरिकाले चाहिँ उनीहरूले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि अभियसली उनीहरूले यो चाहिँ नि बेटरमेन्टकोतिरबाट लिएर गएकै हुन्छ होइन। अब उनीहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ एनालिस्टको टर्मबाट पनि भन्न सकियो या चाहिँ रिसर्चर्सको टर्मबाट पनि भन्न सकियो होइन, फर्दर जेबाट पनि जान सकियो। अब मेरो जस्तै मेरो एम के छ भन्दाखेरि मलाई इन्डस्ट्रियल चाहिँ आरएनडीतिर जानु मन छ। भनेको मतलब चाहिँ मलाई चाहिँ फिल्डकै होइन कुनै एउटा स्पेसलिस्ट भन्नु मन छ, तर मैले चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ नि कुनै पनि एउटा फेज जुन डेभलप हुन्छ त्यो फेजमा चाहिँ म पार्टिसिपेट गर्न खोजिरहेको छु कि भनेको त्यो पनि एउटा करियर हो क्या अहिले। अब इन्डस्ट्रियल आरएनडीको अहिले हेर्ने हो भने डिमान्ड धेरै नै छ, किन भन्दाखेरि तपाईँहरूले चाहिँ तपाईँसँग एउटा जुन लेभलको नलेज पनि छ, तपाईँ एक्सपर्ट हुनुहुन्छ एउटा फिल्डमा, त्यही फिल्डको सबैभन्दा हुन्छ नि एक्जिस्टिङ प्रब्लमहरूलाई पनि तपाईँले नै सल्भ गर्ने हो भनेपछि तपाईँको डिमान्ड पनि धेरै हुनेवाला छ होइन। अब यो होइन कि अब म इन्जिनियर भएरै जिन्दगी बिताउनुपर्छ, म इन्जिनियर भनेपछि इन्जिनियरै हुनुपर्छ भन्ने छैन, इन्जिनियर त सधैँ हुनु पाउनु भयो नि त होइन। तर के छ भने एक स्टेप अगाडि आउनु होइन, रिसर्च पनि एउटा के अरे के छ भन्दाखेरि इन्जिनियरले पनि रिसर्च गर्नुपर्छ, अझै बेटर नलेज हुन्छ फिल्डको बारेमा, केही कुराहरू नआएको प्रब्लमहरू पनि त हुनसक्छ नि त, जस्तै फिल्डमा केही नदेखिने प्रब्लम पनि हुनसक्छ जुन चाहिँ रिसर्चबाट सल्भ भइरहेको हुन्छ क्या। हो यस्ता साना साना कुराहरूलाई पनि चाहिँ रिसर्चको टर्मबाट लिएर आउनुपर्छ। इन्जिनियर्स होस् चाहे त्यो चाहिँ अब हुन्छ नि डक्टर्स, यस मेडिकलको ल हेर्दा अहिले कोरोनाको बेलामा त्यो ग्राउन्ड ब्रेकिङ रिसर्च थियो क्या। कोरोनाको जसले भ्याक्सिन्सहरू डेभलप गराउनलाई कति टाइम दिनु पऱ्यो, रिसर्चमा कति ट्रायल्सहरू गर्नु पऱ्यो होइन, क्लिनिकल ट्रायल्स कति पऱ्यो होला हो त्यो सबै। अब उनीहरू चाहिँ होइन हाम्रो काम त चेक मात्रै गर्ने हो, पेसेन्ट आउनुहुन्छ चेक मात्रै गर्ने भन्ने त हुँदैन नि त हो। त्यही भएर यसको स्कोप सधैँ छ र अबको टाइममा झन् बढ्नेवाला छ। त्यही भएर चाहिँ अब मैले चाहिँ इन्भल्भमेन्ट देखाउनुहोस् होइन, चाहे इन्जिनियर्स, डक्टर्स, चाहे जोसुकै फिल्डको होस्, रिसर्चमा चाहिँ इन्भल्भमेन्ट देखाउनुपर्छ भन्ने लाग्छ मलाई।
अब यो रिसर्चकै कुरा गर्दै गर्दाखेरि चाहिँ अहिलेको सिनेरियोमा जति तरिका जुन हिसाबले काठमाडौँकै इक्जाम्पल लिउँ होइन, पपुलेसन ग्रोथ भइरहेको छ, त्यो हिसाबले हामीले प्योर ड्रिङ्किङ वाटर नपाएको जस्तो फिल हुन्छ होइन। सायद त्यहीसँग कनेक्टेड रूपमा तपाईँको एउटा रिसर्च भएको छ, water sustainability enhancement with UAV and AIoT भन्ने होइन। सो यसबाट तपाईँले सायद त्यतैतिर प्योर ड्रिङ्किङ वाटर चाहिँ सप्लाई गर्न खोजौँ with the help of technology भनेर गर्नु खोज्नु भएको जस्तो लाग्यो। यसलाई थोरै छोटकरीमा ब्रिफमा भन्दाखेरि।
ओके, एक्चुअली के छ भन्दाखेरि यो चाहिँ अनमेन्ड एरियल भेहिकल्सहरूलाई चाहिँ होइन हामीले चाहिँ जुन अब जुन हामीले के भन्छौँ कमन टर्ममा भन्दाखेरि चाहिँ अब के अरे ड्रोन्सहरूको टर्महरू दिन्छौँ नि होइन, अब त्यसलाई चाहिँ टेक्निकलमा युएभी भनिन्छ कि होइन। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ म्यापिङहरू गरेर मैले पनि भाइहरू अब जो चाहिँ भर्खरै इन्ट्रेस्टेड हुनुको भाइहरूबाट नै हामीले यसलाई इन्टिग्रेट गरेर गरेको कि यो रिसर्च त्यति ठुलो स्केलमा हामीले गर्न नि खोजेको होइन, सिम्पल एउटा एरियालाई चाहिँ हामीले चाहिँ सल्भ गर्न सकिन्छ भनेर गरेको होइन। त्यसमा चाहिँ के थियो भन्दा आइओटी भन्ने बित्तिकै इन्टिग्रेटेड सिस्टम हो कि एउटा कम्प्लिट सिस्टम हुन्छ होइन। त्यसमा चाहिँ सबै स्मार्ट सिस्टमहरूलाई एउटै स्मार्ट सिस्टमसँग कनेक्ट गर्ने हो भने त्यसलाई हामीले आइओटी भनिन्छ, इन्टरनेट अफ थिङ्स भनिन्छ होइन। अब त्यसमा चाहिँ हामीले चाहिँ जस्तै वाटरको छ नि, वाटरको जहाँ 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 प्रब्लम छ या फेरि हामीले चाहिँ वाटरमा चाहिँ ल यस्तो यस्तो रिलेटेड प्रब्लम छ, वाटरको क्वालिटी राम्रो भएन भनिसके पछाडि त्यसको चाहिँ कहाँबाट यसको सोर्स कहाँ छ त हामीले त्यो म्यापिङ गर्न सकियो होइन। यसमा पनि फर्दर हामीले त्यसरी नै गएको छौँ र यसको अब नेक्स्ट स्टेप भनौँ न, नेक्स्ट स्टेप चाहिँ हामीले अलिकति म्यासिभ वेमा जान खोजिरहेको छौँ, अलिकति डिफ्रेन्ट डेटाहरूलाई, रियल टाइम डेटाहरूलाई पनि इन्टिग्रेट गरेर अब रियल सल्युसन्सहरूतिर हामी गर्दैछौँ। हामीले के गर्यौँ यसमा भन्दाखेरि चाहिँ प्रब्लम यस्तो छ, सर्टेन टेक्निक्सहरू लगाएर हामीले यस्तो चाहिँ छ है भनेर देखाइयो। अब हामीले चाहिँ के गर्छौँ, प्रब्लम यो थियो, हामीले यो सल्भ गऱ्यौँ र अब यसलाई चाहिँ हामीले यसरी चाहिँ लार्ज स्केलमा चाहिँ लिएर जान सकिन्छ भन्ने छ। अब यसलाई चाहिँ त्यसरी लिएर जान खोजेको। यस्तै प्रब्लमहरू पनि छन् होइन, जुनमा चाहिँ के छ भन्दाखेरि सानो प्रब्लम छ, तर त्यो प्रब्लम पहिला आइडेन्टिफाई गरियो, त्यो आइडेन्टिफाई गरेर सर्टेन मेथड्सहरू लगाएर ट्रायल गरियो, त्यो ट्रायलबाट हामीले रिसर्च पेपर आयो एउटा, हामीले चाहिँ ल यसलाई चाहिँ ट्रायलबाट दिन सकिन्छ भन्ने भयो। अब त्यस पछाडि हामीले सल्युसन पनि गइरहेछौँ कि हाम्रो भनेको चाहिँ एप्रोच चाहिँ के हुन्छ, मेरो एप्रोच चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि स्टुडेन्ट्स होस् चाहे जोसुकै मेरो मसँग इन्भल्भ हुनुहुन्छ भने मेरो काम भनेको चाहिँ फर्स्टमा उहाँहरूलाई चाहिँ प्रब्लम आइडेन्टिफाई गराउँछु। प्रब्लम आइडेन्टिफाई गरेर सर्टेन टेक्निक्सहरू लगाएर या फेरि मेथोडोलोजीहरू लगाएर हामीले गरिन्छ र त्यस पछाडि हामीले चाहिँ एउटा हुन्छ नि रोबस्ट के भन्छ सल्युसन चाहिँ एउटा दिन्छौँ कि त्यो चाहिँ हाम्रो रिसर्च थ्रुबाट हुन्छ।
यो भन्दै गर्दाखेरि होइन, रिसर्च आफैमा एउटा डेभलपमेन्टको एकदम इम्पोर्टेन्ट पार्ट हो भनेर बुझि नै हाल्यौँ हामीले होइन। यो भन्दै गर्दाखेरि तपाईँको यसमा चाहिँ तपाईँको यो प्रोजेक्टमा या भनौँ यो तपाईँको आइडियाहरूमा चाहिँ कन्सर्न अथोरिटिज, एकाडेमिसियन्स, त्यस्तै गरी तपाईँको गभर्मेन्टबाट चाहिँ कतिको हेल्पको आवश्यक या खोजिरहनु भएको छ?
होइन, यो त अब किन भन्दाखेरि हामी यदि अहिले हामी चाहिँ के छ भने प्रोटोटाइपिङ जस्तो हो कि हाम्रो एउटा मोडलिङ हो होइन, एउटा प्रोसेस मात्रै हो। अहिले हामी अब यसलाई चाहिँ हामीले चाहिँ अलिकति लार्जर स्केलमा लिएर जानु खोजिरहेको छौँ, या फेरि अब चाहिँ डिफ्रेन्ट, अझ जस्तै मैले यहाँ ट्रायल गरेँ एउटा ठाउँमा, मैले यसलाई चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ म अब लिएर जान्छु भन्यो भने गभर्मेन्ट अफिसियल्सहरूबाट चाहिँ या फेरि गभर्मेन्ट इन्भल्भ भएन भने त्यो हुनेवालै छैन, त्यो सक्दैनौँ क्या हामीले, त्यो स्केलेबलै गराउन सकिन्न। या त हामीले त्यसलाई बिजनेसको टर्मबाट लिएर जानु पऱ्यो। हर रिसर्चहरू बिजनेसको लागि बनेको हुँदैनन् होइन। केही प्रब्लमहरू के हुन्छ भन्दाखेरि कुनै एउटा स्पेसिफिक रिजनको प्रब्लम हुन्छ होइन, या फेरि मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रब्लम सल्भ पनि गर्छु, मैले यसलाई चाहिँ बिजनेसको टर्मबाट पनि लिएर जान्छु भन्ने कुराहरू भयो। अब त्यस्तो कुराहरू चाहिँ मेरो चाहिँ एस्पेक्टमा अझै रहँदैन कि। मेरो चाहिँ कस्तो हुन्छ भन्दा जस्तै वाटर प्रब्लम भन्यो भने त्यो त एउटा नेपालकै प्रब्लम हुनेवाला छ नि त होइन, त्यो एउटा स्पेसिफिक उसको त हुनेवाला छैन। अब मैले यसलाई चाहिँ वाटरलाई चाहिँ प्युरिफाई गर्छु, 5 लेयर प्युरिफिकेसन बनाएर चाहिँ मैले यसलाई चाहिँ ल रेडिली एभाइलेबल पानी चाहिँ हामीले चाहिँ ल यत्तिकै पिउन सकिन्छ वाला टाइपको बनायो भने पनि यसलाई हामीले बिजनेसको टर्मबाट लिएर आउन या फेरि ग्रोथ गर्नको लागि चाहिँ गभर्मेन्टको इन्भल्भमेन्ट हुनैपर्छ। अब चाहिँ थर्ड पार्टीको हुनु पऱ्यो या फेरि केहीको चाहिँ हुनुपर्छ फन्डिङहरू, किनकि लार्ज स्केल गराउनको लागि फन्डिङ चाहिन्छ नै। तर मैले चाहिँ यस्ता प्रोजेक्ट्सहरू हुन्छ नि जुन कन्सर्नका प्रोजेक्ट्सहरू चाहिँ गभर्मेन्ट आफैले लिनुपर्छ। त्यही भएर त्यसको लागि चाहिँ रिसर्च विङहरू तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, त्यो रिसर्च विङहरू हुनुपर्छ। त्यो रिसर्च विङ पनि कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो पोलिटिकलसँग होइन कि जोडिने, हर चिज चाहिँ पोलिटिकलसँग जोड्यो भने त्यो बिग्रिन्छ। त्यही भएर इनोभेसन छ भने त्यसलाई चाहिँ पोलिटिक्ससँग नजोडौँ, इनोभेसनलाई छुट्टै एउटा चाहिँ नि एउटा स्पेस दिउँ होइन, उनीहरूलाई ग्रोथ गर्नको लागि दिउँ होइन, उनीहरूलाई के अरे लर्निङको लागि त्यो एउटा चाहिँ नि ठाउँ दिउँ। अब त्यसरी गइयो भने चाहिँ बेटर, मैले चाहिँ त्यो भयो भने चाहिँ रिसर्च विङ बेस्ट हुन्छ नेपालको प्रब्लम सल्भिङलाई। हजुर भन्नु।
अब यो अहिले हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ होइन, अब ठ्याक्कै एउटा पपअप भएको कुरा चाहिँ के त भने जस्तै तपाईँले यहाँ रिसर्चको सम्भावना छ, रिसर्च गर्न थुप्रै काम गर्न बाँकी नै छ, अझै धेरै होप छ, काम गर्नुपर्ने ठाउँ थुप्रै छ भन्दै गर्दाखेरि यस्तै रिसर्चमा इन्भल्भ भइरहने हुनु चाहनेहरू केही गर्न नसकेर अब्रोड गइरहने हो, फरेन माइग्रेट भइरहने पनि थुप्रै चान्सेसहरू छ नि त। अब पक्कै पनि प्रपर गाइडेन्स पाएन भने यो रिसर्च गर्न इच्छा हुँदा हुँदै पनि उहाँ पक्कै पनि विदेशी हुन्छ। उहाँहरूलाई चाहिँ तपाईँलाई एज अ के भन्न चाहनुहुन्छ त?
अब मेरो चाहिँ के छ भन्दा यसमा चाहिँ दुईवटा तरिकाको छ कि मेरो धारणा चाहिँ एउटा के छ भन्दाखेरि अब म बाहिर गइसके पछाडि म लर्निङ गर्छु, लर्निङ गरेपछि केही गरेर नेपालमा चाहिँ एउटा बेटर वेबाट चाहिँ आउँछु, म एउटा बेटर इन्डिभिजुअल भएर आउँछु भन्ने हुन्छ। अर्को चाहिँ के छ भन्दा मैले यहाँ केही पनि देखिनँ, अब यहाँ गरेर मेरो केही हुनेवाला पनि छैन, म जान्छु बाहिर जान्छु, बाहिरकै कम्पनीहरूमा काम गर्छु, म त्यतैतिरै रमाउँछु भन्ने छ। अब मेरो चाहिँ जहिले पनि के हुन्छ भन्दा म पहिल्यै सोध्छु कि स्टुडेन्टहरूलाई कि तिम्रो इच्छा के छ होइन, त्यही भएर चाहिँ त्यो एउटा चाहिँ हुन्छ नि जस्तै बाहिर जाने नै भनेर छ भने जस्तै मेरो इच्छा के छ भने ल बाहिर मेरो सब्जेक्ट जुन मैले चाहिँ गर्न खोजिरहेको छु पिएचडीमा होइन, अब त्यो मेरो पिएचडीको सब्जेक्ट नेपालमा छैन होइन, त्यो एभाइलेबलै छैन भनिसके पछाडि अब त्यो लेभलको जुन सेटअप्सहरूलाई नि 6-7 करोड 8 करोडको पर्छ, अब त्यो एउटा सेटअप्सको लागि त्यस्तो गर्न त सक्दैनन्। अब बाहिरको युनिभर्सिटीहरूसँग त्यो एभाइलेबल छ। पछि फर्दर हामी चाहिँ त्योमा प्रोजेक्ट्स गरेर पछि म फर्किन्छु र मलाई चाहिँ एउटा त्यस्तो टाइपको चाहिँ, तर मलाई चाहिँ लो हुन्छ नि कस्ट होला, सजिलो र सिम्पल तरिकाबाट बनाउन सक्ने टाइपको छ भन्यो भने त त्योमा चाहिँ मेरो लागि त फ्युचर छ नि त होइन। हो त्यस्तै हर एक फिल्डका मान्छेहरूलाई पनि एउटा फ्युचर देखिने चाहिँ भन्नु पऱ्यो नि त होइन। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि ब्रान्चहरू धेरै धेरै बनाइयो, तर त्यसको लागि चाहिँ जस्तै अब मैले भने मेकानिकलको लागि चाहिँ एउटा ल्याब एभाइलेबल छ कि नै भनेर हेर्दाखेरि चाहिँ छन त छ, गर्नेहरूले चाहिँ अब बाहिर पठाउनुपर्छ, स्याम्पलहरू बाहिर पठाउनु परिरहेछ अहिले। कति स्याम्पल्सहरू कस्ता कस्ता स्याम्पल्सहरू छन् होइन, त्यो नेपालमा नभएर बाहिर पठाएर बाहिरबाट रिसर्च गरेर आएको छन् होइन। हो त्यस्तै छ अब सरहरू चाहिँ जो पहिला धेरै टाइम बस्नुभयो बाहिर, त्यस पछाडि होइन नेपालमै केही गर्नुपर्छ भनेर आउनुभएको नि छ। तर म्याक्सिमम् जति मैले मेरो यो चाहिँ अनेस्ट ट्रुथ हो है, यो चाहिँ अनेस्टली मैले भनेको चाहिँ के भन्दा म्याक्सिममको चाहिँ के छ भन्दाखेरि जति अब अहिले पिएचडी गर्न जाँदै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ म्याक्सिमम् आउनु हुँदैन भनेको यो चाहिँ ब्रेन ड्रेन भइरहेछ है। अब यो चाहिँ किनभने भन्दाखेरि अब यस्तो मान्छेहरूबाट चाहिँ ब्रेन ड्रेन किन पनि अब पोसिबल पनि अलिकति अझै एक्जाजरेट भइरहेछ भन्दाखेरि चाहिँ त्यो बढिरहेछ के भन्दाखेरि चाहिँ अब गभर्मेन्ट पोलिसिजहरू राम्रो छैन होइन। अब इन्जिनियर्सहरूलाई चाहिँ अब यदि प्रब्लम सल्भिङहरू बेटर छ भने पनि अब चाहिँ एउटा लिमिटेड कस्टहरूमै उनीहरूलाई या फेरि लिमिटेड स्यालेरीमा राखिदिइरहेको छ होइन। रिसर्च त जति फैलायो त्यति फैलिनु पर्ने चिजहरू हो नि त, जहाँ चाहिँ इन्भेस्ट गर्नुपर्ने त्यहाँ छैन होइन। अनि जहाँ चाहिँ अब त्यो इन्भेस्टमेन्ट चाहिँ अलिकति घटाउन सक्ने एरियामा चाहिँ धेरै उ भइरहेछ होइन।
हो, त्यही भएर चाहिँ आज मैले चाहिँ देखेको चाहिँ के भन्दाखेरि त्यो जति पनि अहिले अझ झन् ट्रेन्ड बढी नै भइरहेछ होइन, उहाँहरूको चाहिँ के छ भन्दा म्याक्सिममको रिटर्न हुने छैन क्या। त्यही भएर चाहिँ अब रिभर्स गर्नु पऱ्यो क्या। त्यसलाई रिभर्स गर्नको लागि चाहिँ अपर्च्युनिटिजहरू लिएर आउनु पऱ्यो नि त। अपर्च्युनिटिज लिएर आउनको लागि पोलिसिज बेटर भएन भने त्यो कुनै पनि हालतमा आउनै सक्दैन। त्यही भएर चाहिँ अहिले सुमना दिदीको पनि अब हामीले हेरिरहेको हुन्छौँ होइन, त्यो सेभरल चिजहरू उहाँको पनि एटेम्प्ट छ होइन। अब हामीले चाहिँ रिभर्स गर्नुपर्छ यो चाहिँ नि, अब यो ब्रेन ड्रेनलाई चाहिँ अब हामीले चाहिँ फेरि अलिकति चाहिँ नि पोसिबल वेमा, सबै त हुनेवालै छैन, त्यो पोसिबलै छैन होइन। तर पनि के भन्दा म्याक्सिमम् जस्तो चाहिँ हाम्रो चाहिँ ऊ भयो भने चाहिँ धेरै कुराहरू सल्भ हुनसक्छ होइन, र प्रब्लमहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लममा अलिकति राम्रो पकड चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
सो यही भन्दै गर्दाखेरि हामीले के कस्तो गर्न सकिन्छ गभर्मेन्ट पोलिसीबाट भन्ने कुरा गर्नु भइहाल्यो होइन। तपाईँ त एज अ रिसर्चर हुनुहुन्छ होइन, बाहिरबाट जति सक्दो यहाँकै हाम्रो युथ माइन्डहरूलाई इङ्गेज गरेर चाहिँ रिसर्चमा इन्भल्भ गराउँ भन्नेमै अघि बढिरहनु भएको छ। अब हामीसँग भएको यहाँ भएको यङ माइन्ड्सहरूलाई, रिसर्चरहरूलाई चाहिँ सस्टेन गराइराख्नको लागि चाहिँ के गर्दा बेटर होला त?
अब यसको लागि चाहिँ कस्तो छ भन्दा इन्भल्भमेन्टहरू हुनु पऱ्यो होइन। अब यसको लागि चाहिँ एउटा चाहिँ नि मैले चाहिँ के छ भन्दा सिलेबसमै कस्तो छ भन्दाखेरि पोसिबिलिटिजहरू के के छ होइन। रिसर्च गरिसकेपछि एउटा चाहिँ अब जस्तै मैले यत्रो पैसा तिरेर इन्जिनियरिङ गरेँ भने मेरो लागि चाहिँ अब के त भन्ने त हुनु पऱ्यो नि त होइन। अब त्यसको लागि चाहिँ अब जब अपर्च्युनिटिजहरू चाहिँ बेटर एउटा रिसर्चकै टर्मबाट पनि आउनेहरूलाई रिसर्चर्सको चाहिँ अब एउटा इन्टिग्रेटेड अब जुन रिसर्च उनका कुराहरू भयो नि, हो त्यस्तैमा हामीले इन्टिग्रेटेड गरेर रिसर्च बनाउन चाहिँ नि रिसर्च एक्टिभिटिजहरूमा लाग्न सकियो। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि डेभलपमेन्टल पोलिसिजहरू, पोलिसी मेकिङ पनि त इन्जिनियर्सहरू रिसर्चर्सहरू नै आएर एउटा टेबल टक गरेर त्यसमा चाहिँ फर्दर अगाडि बढ्ने हो नि त। हो यस्तो प्रोसेसहरूमा चाहिँ ह्यान्ड इन ह्यान्ड गरेर होइन, ह्यान्ड इन ह्यान्ड गरेर त्यस पछाडि चाहिँ एउटा एउटा हुन्छ नि अप्टिमाइज फर्ममा चाहिँ लिएर आएर त्यस पछाडि चाहिँ गर्ने हो भने चाहिँ ल है मैले चाहिँ रिसर्च गरेँ भने पनि मेरो चाहिँ एउटा स्कोप पनि छ, नेपालमै छ, बाहिर जानु पनि पर्दैन भन्ने पनि एउटा ऊ बन्छ होइन। त्यो भयो भने चाहिँ स्टुडेन्ट्सहरू अन्डर ग्राडबाटै अलिकति इन्ट्रेस्ट हुन थाल्छन्, नत्र चाहिँ अब के हुन्छ भन्दा म्याक्सिममको लोकसेवा आयोगमा जाने भन्ने छ होइन। लोकसेवा आयोगमा पनि मैले चाहिँ के भन्छु भने रिसर्चहरू छ नि त्यहाँको चाहिँ ग्राउन्ड बुझेको होइन, सबै रियालिटिजहरू हुनुपर्छ भन्ने जस्तै लाग्छ मलाई नि। त्यही भएर त्यस्तो सबै इन्टिग्रेटेड फर्म भयो भने रिसर्च र यो कल्चरहरू सबै बेटर हुन्छ।
अब सिभिल इन्जिनियरिङ या इन्जिनियरिङको स्टुडेन्टहरू मात्र नभई सम्पूर्ण स्टुडेन्टहरू जो चाहिँ रिसर्च गर्न खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ ठ्याक्क के भन्न चाहनुहुन्छ त?
अब पहिला सुरु त के छ भन्दाखेरि कस्तो टाइपको रिसर्च सल्भ प्रब्लमतिर लाग्न खोजिराख्नु भएको छ। अब तपाईँले जस्तै इन्टरडिसिप्लिनरी छ भने तपाईँले सबै डोमेनको नलेजहरू तपाईँसँग हुँदैन, त्यही भएर तपाईँहरू चाहिँ के गर्नु, ग्रुप बनाउनुहोस्, ग्रुप तिन चारजना चार पाँचजनाको ग्रुप बनाउनुहोस्। ग्रुप बनाइसके पछाडि त्यो ग्रुपले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो फिल्ड हेर्छन् उनले होइन। अब जस्तै मैले चाहिँ ड्रोनका कुराहरू भयो, ड्रोन चाहिँ म्यापिङहरू, त्यो क्रपका कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ हामीले कसरी हुन्छ नि अब मोनिटरिङ गर्न सकिन्छ, अब फसल कति भइरहेछ भएको छैन, यस्ता कुराहरू सबै हेर्न सकिन्छ होइन। त्यो एग्रिकल्चरको लागि एउटा एउटा प्रब्लम पनि हो होइन। अब त्यो एग्रिकल्चरको स्टुडेन्ट्सहरू आउन पाउनुभयो, त्यसमा चाहिँ कसरी चाहिँ मोनिटरिङ हुन्थ्यो पहिला होइन, अहिले कस्तो भइरहेछ र यसले चाहिँ कतिको प्रोडक्टिभिटीहरू दिइरहेछ, यस्तो टाइपको सानो रिसर्च हो नि, तर यसले पनि एउटा चाहिँ के गर्छ इम्प्याक्टिङ गराउन सक्छ। फर्दर अब मैले चाहिँ जस्तै हुन्छ नि अब कङ्क्रिटको मैले अब म कङ्क्रिटकोबाट यदि कुरा गर्छु भने चाहिँ कङ्क्रिटलाई एउटा भनेको चाहिँ सिभिल इन्जिनियरिङमा बिल्डिङहरू बनाउँदाखेरि कहाँ कहाँ युज गर्न मिल्छ होला टाइपको सिभिल इन्जिनियरिङले हेर्ने भयो। अब इन्भाइरोमेन्टल साइन्समै म त्यसैमा है त्यही कङ्क्रिटलाई नै मैले इन्भाइरोमेन्टल साइन्समा आउने भने त्यसको चाहिँ कार्बन इमिसन कति छ होइन, त्यसले चाहिँ कति चाहिँ त्यसले चाहिँ इन्भाइरोमेन्टलाई हार्म गरिरहेछ या फेरि कस्तो छ त्यसको लाइफ साइकलहरू होइन, कति समयसम्म चाहिँ यसले चाहिँ स्टेबिलिटीहरू दिन सक्छ भन्ने टाइपमा आउन सकियो। अर्को भनेको चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सेन्सर्सहरू लगाएर इलेक्ट्रिकल इलेक्ट्रोनिक्सका स्टुडेन्ट्सहरू आउन सक्छन् होइन। त्यहाँ चाहिँ मैले चाहिँ यदि स्ट्रक्चरल हेल्थ मोनिटरिङ भनेको मैले एउटा चाहिँ बनिसकेका स्ट्रक्चरहरू या फेरि पुराना स्ट्रक्चर्सहरूलाई पनि मैले चाहिँ सेन्सर्सहरूबाट म्यापिङ गरेर त्यसको डाटाहरूलाई चाहिँ बाट चाहिँ मैले स्टडी गरेर यसलाई चाहिँ अबको यो 10 वर्षमा चाहिँ यसको भल्नरेबल स्टेटमा छ, यसलाई चाहिँ अब चाहिँ रेट्रोफिटिङहरू रिनोभेसन्सहरू गर्नुपर्ने छ भनेर भन्न सकियो। कम्प्युटर साइन्सको पनि फर्दर आएर के गर्न सकिन्छ भन्दाखेरि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, मसिन लर्निङहरू जुन चाहिँ ट्रेडिसनल वेबाट भइरहेको मसिन लर्निङहरूलाई चाहिँ रिभाइभ गराएर अब हामीले चाहिँ डेटाको थ्रुबाट होइन अलिकति रोबस्ट मोडलहरू बनाएर चाहिँ हामीले चाहिँ ल अब यो यो मिक्सरहरूलाई चाहिँ हामीले डाइरेक्टली कम्प्युटरमा राखेर झ्याप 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 गरेर 28 दिन कुर्नै परेन अब होइन, 28 दिनमा स्ट्रेन्थ आउँथ्यो भने अब मैले चाहिँ अब यो सबै डेटाहरू राखेर ल 28 दिनमा कति आउँछ ल मलाई देऊ भने पनि विदिन अ सेकेन्ड त्यसले दिने भयो नि त रिजल्ट हो। यस्ता सबै यो चाहिँ के भने मल्टिडिसिप्लिनरी पनि हुने भयो, इन्टरडिसिप्लिनरी पनि हुन जाने भयो, त्यसरी जान सकिन्छ भन्ने कुरा मेरो।
हजुर संजोगजी, thank you so much for your time है। आफ्नो व्यस्त समयमा पनि हाम्रो कार्यक्रम भ्युज टकको लागि समय निकालेर आइदिनु भयो, बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much है।